सबैलाई नमस्कार। सबैले मलाई चिन्नुभएकै छ, म नारायण चापागाई। हजुरहरूले विगत केही समयदेखि हाम्रो यो कम्युनिटी मेम्बरहरूलाई पनि छुट्टै एउटा लाइभ गराइदिनु होइन, यो चाहिँ अब धेरै पहिलादेखि नै भन्दै आउनुभएको थियो। त्यसकारण अब ठिकै छ, कति युट्युब लाइभ मात्र गर्नु होइन, अब आफ्नो कम्युनिटी मेम्बरभित्रको पनि लाइभ सेसन सुरु गरौँ, उहाँहरूको के के छ जिज्ञासा एकचोटि हेरौँ र सकिन्छ भने हरेकको कन्फ्युजनहरू चाहिँ दूर पार्न अलिकति कोसिस गरौँ भनेर मैले यो हामी सबै मिलेर यो लाइभ सेसन सुरु गरेको छौँ। र यसमा चाहिँ मैले हाम्रो आशिष सरले भनिहाल्नु भयो, हजुरहरूले यसमा चाहिँ बोल्न पाउनुहुन्न, किन भन्दाखेरि अब तपाईँ कति 98-100 जना मेम्बर हुनुहुन्छ एकैचोटिमा होइन, त्यही भएर नि यो धेरैजना हुनुहुन्छ भनेर नि मैले अलि ढिलो पोस्ट गरेको। अब फेरि हिजोदेखि नै अथवा अस्तिदेखि नै एडभर्टाइज गर्ने हो भने त झन् धेरै हुन्छ फेरि होइन। अब सकेसम्म म सबैको क्वेसन समेट्ने ट्राई गर्छु। अब तपाईँहरूलाई थाहा छँदैछ होला, गुगल मिटमा तपाईँको तलपट्टि च्याटको एउटा बक्स हुन्छ, त्यो बक्समा गएर चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ है। तल तपाईँको त्यो यतापट्टि चाबी छ अनि बिचमा त्यो 6वटा डट छ, त्यो पछि यता च्याट बक्स छ सानो, त्यहाँ सिग्नल छ, हेर्नुहोस् है। त्यो च्याटमा गएर चाहिँ हजुरहरूलाई के के छ क्वेसनहरू मजाले राख्नुहोस् र म त्यही अनुसार चाहिँ स्क्रिन सेयर गरेर हजुरहरूलाई सबै कुरा त म नभनौँ, जे सकेसम्म भ्याएसम्म मैले समेट्ने चाहिँ कोसिस गर्नेछु है। त्यति भन्दै आज मैले आजको कोर्स चाहिँ मैले अलिकति यो सेसन चाहिँ अलिक कस्तो बनाउन खोजेको छु भने अब कति टेक्निकल मात्रै कुरा गर्नु होइन, जहिले पनि pattern strategy technical indicator भनेर हिँडियो है। कतिपयले राम्रै गर्नुभएको होला, कतिपयको पढा पढा पाठ 16 दुना 8 छ कन्डिसन, त्यो त मैले देखि नै राखेको छु होइन। के कारणले त के तपाईँलाई के स्ट्राटेजी नै खोज्न नपुगेको हो, इन्फर्मेसन अथवा नलेजै लिन नपुगेको हो, के तपाईँलाई एमएसिडीको फुल फर्म थाहा नभएर हो, कि आरएसआईको फुल फर्म थाहा नभएर हो, कि इएमए क्रसको कुनै एउटा नयाँ कोड थाहा नभएर हो, जस्तै 951 युज गर्दा पो हुने हो कि 918ले हुने हो कि, त्यस्तो थाहा नभएर हो, काहीँ एउटा यस्तो चिज लुकेको छ जुन चाहिँ होला थाहा नभएर प्रफिटेबल हुन सकिरहनु भएको छैन कि कुरा अर्कै छ है। पहिला यो कुरा चाहिँ बुझ्न जरुरी छ, किन भन्दाखेरि मैले देखिराखेको छु, मैले यो सुरु गरेको एक वर्ष त भएको छैन, मैले मार्चको 4 देखि सुरु गरेको हो र आजसम्म आइपुग्दाखेरि मैले मेरो नेपाली दाजुभाइहरू है एउटा कुरामा अड्केको देखेँ क्या। उहाँहरूलाई के छ भने मात्रै फोकस स्ट्राटेजी होइन, कहाँबाट सरले अब आज पनि लाइभ सेसन गर्नुभयो, अब आज पनि एउटा बवाल स्ट्राटेजी दिनुहुन्छ अनि भोलि म लगाएर यसलाई लाखमा करोड, दिमागै त्यही छ कि। अनि कसरी हुन्छ त है? यसरी प्रफिटेबल भइँदैन, यसरी प्रफिटेबल हुँदै भइँदैन। त्यही भएर आज म यहाँ हेर्नुहोस् है, अब हामी 100 जना जति छौँ, 100 जनामा सेयरको क्यालकुलेटर होइन, सेयरको क्यालकुलेटर युज गर्न कतिजनालाई आउँछ? एकचोटि मलाई यो च्याटमा चाहिँ आउँछ भने आउँछ लेखिदिनुहोस्, आउँदैन भने आउँदैन लेखिदिनुहोस्, केही पनि लाज मान्न डराउन पर्दैन है। अहिले हात नउठाउनु, अहिले हात नउठाउनु। हाम्रो अनिल थापा मगर सर, अहिले मैले कसैलाई पनि अन गर्न मिल्दैन यहाँ, किन भन्दा हामी धेरैजना छौँ, फेरि एकजनाको मात्रै लिएर हुँदैन क्वेसन। अहिले हात उठाउने ह्यान्ड रेज गर्ने काम चाहिँ नगरौँ है। ल भन्नुहोस् त। ओके, एसएस आइराखेको छ। मैले तपाईँहरूलाई यो एकछिनमा स्क्रिन सेयर पनि गरेर देखाउँछु, किनभने अब अलिअलि चार्टको कुरा अथवा नेप्से देखाउनै पर्छ हजुरहरूलाई। हजुरले अरू पनि स्ट्राटेजी जुन सिकाउनु भयो त्यो सबै नेप्से र फोरेक्समा कुन टाइम फ्रेममा हेर्ने हो र बेस्ट वर्किङ स्ट्राटेजी कुन हो? हजुरले एसएमटी, पिबोस, टिसी, फेक टिसी, चोक र अरू पनि स्ट्राटेजी जुन सिकाउनु भएको थियो त्यो सबै नेप्से र फोरेक्समा कुन टाइम फ्रेममा हेर्ने र बेस्ट वर्किङ स्ट्राटेजी कुन हो? अब मैले भर्खरै यही भन्दैछु, हाम्रो कामै यही के भयो भन्दाखेरि स्ट्राटेजी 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 भन्दै गयो क्या जिन्दगी। बेस्ट भन्ने नै हुँदैन क्या, बेस्ट भन्ने हुन्छ त है। तपाईँलाई अहिले मैले हाम्रो डेटा एनालिस्ट टिम भनेर मैले हाम्रो ग्रुप बनाएको छु, त्यसमा म तपाईँको यो एक दुईवटा होइन हामीले स्टप लस गर्दाखेरि कुन टेक्निकले गर्छौँ भन्ने कुरा म देखाइदिन्छु कि है। तपाईँहरू अरू ट्रेनर कहाँ जानु, प्रफिट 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 होइन, त्यो हावा कुरा हो कि, त्यस्तो हुँदै हुँदैन है। प्रफिट र लस दुइटै मिसिएर आउने हो। प्रोफेसनलले लस कम प्रफिट धेरै गर्छ, रिटेलरले लस धेरै प्रफिट कम गर्छ, फरक यति हो कि। त बेस्ट भन्ने हुँदैन। तपाईँको जुन स्ट्राटेजी छ प्रोफेसनलले पनि त्यही स्ट्राटेजी युज गर्ने हो होइन। तपाईँलाई के हामी रिटेलरलाई पनि के प्रफिट भएको छैन त? कुनै स्टकमा पनि भएको त छ नि त, तर प्रफिटभन्दा लस धेरै छ, त्यही भएर हामी डुबिराखेको छौँ। अब प्रोफेसनलको पनि के लस भएकै छैन त? उनीहरू पनि लस छ, त लसभन्दा प्रफिट धेरै छ, त्यही भएर उनीहरू उकासिराखेका छन्। यो केले त? इन्डिकेटरले, स्ट्राटेजीले, के प्याटर्न बोसले, ट्रेन्ड बोसले, मैले सिकाउने 7वटा स्ट्राटेजीले होइन है। अब मैले सिकाउने 7वटा स्ट्राटेजीले प्रफिटेबल हुन्थ्यो भने मैले आजसम्म यति पढाएँ कि सबै प्रफिटेबल छन् त? हातमा गर्ने हो भने 7-8 जनाले लिटरली 7-8 जना, मैले एक वर्ष जति हुन लाग्यो, अब यो मार्चमा एक वर्ष पुग्छ, 7 देखि 8 जनाभन्दा बढी प्रफिटेबल हुनै सकेको छैन कि। फेरि सबैलाई सिकाएको त्यही नै कन्टेन्ट हो, एउटै कुरा हो। त्यो 7-8 जनालाई मैले स्पेसल क्लास पनि दिएको छैन होइन। किन त? किन भन्दाखेरि उनीहरूलाई थाहा छ यो कुरा बाहिर स्ट्राटेजी खोजेर होइन, भित्र खोज्न पर्ने कुरा हो भन्ने कुरा है। त्यो कुरा चाहिँ म हजुरलाई राम्रोसँग बुझाइदिन्छु, आज राम्रोसँग बुझाइदिन्छु है। सबैले एकजना कसैले आउँदैन, कसैले आउँछ, तर प्रायःले चाहिँ आउँछ आउँछ लेख्नु भएको छ होइन। पढ्नुहोस्, म अलिअलि पहिला यो हजुरले लेखेको क्वेसनहरू पढ्न दिनुहोस् मलाई, किनभने आज के को बारेमा कन्फ्युजन हजुरलाई क्लियर गर्नु छ, पहिला त्यो म यहाँ हेर्दैछु है। अनि यो म पछि युट्युबमा पनि हालिदिन्छु, ताकि हजुरलाई यो रिभिजन पनि होस्, त्यही भएर आत्तिन पर्दैन। यो के अरे यो कसैले स्क्रिन रेकर्ड गर्न पर्दैन, बाहिरबाट मोबाइल लिएर अथवा केही गरेर स्क्रिन रेकर्ड गरेर राख्नु पर्दैन है। म युट्युबमा नै हालिदिन्छु यो। यो फोरेक्स ट्रेडिङको चाहिँ अहिले नसोध्नुहोस् है, फोरेक्स ट्रेडिङको खास यो सेसन होइन, यो नेप्सेमै हाल्ने, नेप्सेकै म टेक्निकल एनालिस्ट युट्युबमा हालिदिन्छु यो भिडियो, नेप्सेकै रिलेटेड मात्रै है। अनि नेप्से लिक्विडिटी हन्ट गर्दैछ जस्तो लाग्छ सर, बायसको फुल मिनिङ चाहिँ के हो सर, थोरै मिल्छ भने भनिदिनुहोस् न। ओके, क्वेसनहरू एकचोटि च्याट बक्समा गएर सोध्दै गर्नुहोस् है, म यहाँ हेर्दैछु च्याट, किन ताकि मलाई थाहा होस् आजको टपिकमा हजुरलाई कतातिर मोडेर लैजाउँ भन्ने कुरा है। ल, कसैले क्वेसनहरू त्यहाँ मैले भनिसकेँ, तल च्याट बक्स छ, त्यहाँ गएर क्वेसनहरू हजुरले राख्न सक्नुहुन्छ है। कसैले लिक्विडिटी हन्टको सोध्दै हुनुहुन्छ, कसैले बायसको सोध्दै हुनुहुन्छ, कसैले फोरेक्स ट्रेडिङ फर्मको सोध्दै हुनुहुन्छ, कसैले यो वेब ब्ल्याक लाइनको कुरो नि भन्नुहुन्छ कि अरे होइन, यो ए मैले एउटा भिडियो बनाएको थिएँ, ठिकै छ। अरू अरू पनि के के क्वेसन छ त्यहाँ राख्दै जानु होला। त्यो बेलासम्ममा म हजुरलाई स्क्रिन सेयर गरेर है, स्क्रिन सेयर गरेर म हजुरलाई केही कुराहरू देखाउँछु, राम्रोसँग हेर्नु होला है। ल हेरौँ, यसलाई म व्हाइट गर्छु। ओके, अब तपाईँहरूले देख्नुहुन्छ मैले यो इएमए क्रस चाहिँ प्रायः युज गरिराखेको हुन्छु। मैले इएमए क्रस किन युज गर्छु भन्ने सबैलाई थाहा छ, स्पेसली मेरो यो प्राइभेट यो स्टुडेन्ट ग्रुपहरूलाई थाहा छ। यो कुनै स्ट्राटेजी होइन, यो अप क्रसमा बाई डाउन क्रसमा सेलको कुरा होइन। यो भनेको के हो त, चार्टलाई इन्टरप्रेट गर्ने कुरा हो है। अलिकति राम्रोसँग हेरौँ, चार्टलाई यो इन्टरप्रेट गर्ने मात्रै कुरा हो ताकि हामीले मेजर पोइन्टहरू छुट्याउन सकौँ होइन। अब जस्तै आज म एउटा हामीले कसरी तपाईँको यो स्ट्राटेजीहरू हेरेर लिन्छौँ भनेर म एउटा फुल एउटा कम्प्लिट तपाईँको यो के हाम्रो बिगिनिङदेखि इन्डसम्मको त्यो स्टकमा चाहिँ हामीले के के कुरा केलाउँछौँ भन्ने कुरा चाहिँ म हजुरलाई त्यो भनिदिन्छु होइन। यसको बिचतिर कतै त्यो ठ्याक्क त्यो पोइन्ट निक्लेको बेलामा हामीले कहाँबाट सुरु गरेर कसरी त्यो स्टकलाई एनालाइसिस गरेर कसरी लिन्छौँ भन्ने कुरा चाहिँ त्यो पनि म हजुरलाई भनिदिन्छु, किनभने अब यत्रो टाइम निकालेर लाइभ सेसन जोइन हुन्छु भनेर आइसक्नु भएको छ होइन। ल हेरौँ है, यहाँ बेसिक कुरा मैले भनिहालेँ, आज म प्रायः स्ट्राटेजीको चाहिँ कुरा गर्दिनँ। स्ट्राटेजीको मैले हामीले कसरी लिन्छौँ भन्ने कुरा म यो बिगिनिङदेखि इन्डसम्म अहिले एकछिनमा म भनिदिन्छु। त्योभन्दा अगाडि म स्ट्राटेजीको कुरा गर्दिनँ, आज हामी अलिकति रिस्कको कुरा गरौँ त है। मैले क्वेसनहरू नि सोध्नुपर्छ, हजुरले एन्सर लेख्नुपर्छ, त्यस कारण त्यो च्याट चाहिँ रेडी पार्नु होला है। रिस्कको कुरा गर्दाखेरि मलाई एक नम्बरमा भन्नुहोस्, हामी के हो, टेक्निकल ट्रेडर हौँ है, हामी बिजनेसको इन्भेस्टर होइन। भनेपछि हामीले के हो, हामीले टेक्निकल प्याटर्न किन्ने हो कि बिजनेस किन्ने हो? यसको मलाई एउटा एन्सर चाहिँ सबैले त्यहाँ लेख्दै गर्नुहोस्, म अहिले हेर्छु है। हामीले टेक्निकल प्याटर्न किन्ने हो कि बाई गर्दाखेरि त्यो बिजनेस किन्ने हो? जस्तै ल मानौ तपाईँको बिपिसिएल छ अथवा एसडिएल छ, त्यसमा हामीले चार्ट हेरेर लियौँ भने त्यो हामीले बिजनेस एज अ एसडिएलै किनेको हो कि जस्ट त्यसको एउटा टेक्निकल प्याटर्न किनेको हो? एज अ टेक्निकल ट्रेडर भएर सोच्नुहोस् त, एकदम टु बी अनेस्ट है, यसमा कोही पनि खतरा बन्न पर्दैन है। त्यसको चाहिँ म यहाँ सबैको यहाँ मैले एन्सर हेर्दैछु, सबैले टेक्निकल प्याटर्न टेक्निकल बिजनेस भन्दै हुनुहुन्छ एकजनाले, अरू टेक्निकल प्याटर्न, कसैले बिजनेस, तर प्रायः के छ टेक्निकल प्याटर्न छ है। जो जसले टेक्निकल प्याटर्न भन्नुभयो उहाँहरू ठिक हुनुहुन्छ है। हामीले बिजनेस किनेको होइन, तर एक्ट चाहिँ के छ बिजनेस किनेको जसरी गर्छौँ कि। ल हेर्नुहोस् है, अब हाम्रो दिमाग कहाँबाट मोडियो, हामी किन सफल हुन सकेनौँ होइन? सबैले स्ट्राटेजीले कमायो भन्छन् होइन, तर तपाईँको स्ट्राटेजिकल माइन्डसेट भएन कि कहिले पनि। यो भन्न खोजेको के, ल हेर्नुहोस् यहाँ फेरि चार्टमै हेर्नुहोस्, आज राम्रोसँग सुन्नुहोस् है। यो तपाईँहरूलाई मैले भने यसरी हत्तपत्त तपाईँलाई कसैले टु the truth पोइन्टको कुरा कसैलाई गर्दैन, कसैले गर्दैन कि। 6 वर्ष लगाएर आर्जन गरेको ज्ञान जस्ताको तस्तै बाँडिराखेको छु मैले है, ताकि तपाईँहरू त भाग्यमानी हो।
कसले भन्छ यसरी है? अरूहरूले त के नै के नै त्यो थाहा पायो भने त त्यो लुकाएर राख्छन्, मलाई त्यस्तो गर्नु नि छैन है। त्यही भएर राम्रोसँग बुझ्नुहोस्, यहाँ हामीले किन्ने भनेको के हो? स्ट्राटेजी हो, अर्थात् टेक्निकल प्याटर्न हो। हामीले बिजनेस किन्ने होइन कदापि पनि है। यो भन्न खोजेको के हो? रिटेलर होइन, रिटेलरले चार्ट हेर्छन्। हेर्नुहोस् है, मेन गल्ती के के छ भने लेखेर पनि राख्नुहोस्, कपी कलम अगाडि छैन भने त्यो हजुरलाई घाटा हो, छ भने ठिक छ होइन। तपाईँको बिजनेस किन्नु भनेको के हो? बिजनेस किन्नु भनेको कुनै पनि बिजनेसको फन्डामेन्टल एनालाइसिस हेरेर, त्यसको फ्युचर हेरेर है, त्यसको पास्ट हेरेर, प्रेजेन्ट हेरेर, फ्युचर हेरेर किन्ने स्टकलाई के भन्छ हामीले? बिजनेस इन्भेस्टिङ भन्छ, बिजनेस किनेको भन्छ त्यसलाई होइन। त्यसमा हामीले यो दिनदिनै टेक्निकल चार्ट हेर्नु पर्दैन, दिनदिनै हरियो क्यान्डल कि रातो क्यान्डल बन्न पर्दैन, किनभने हामीले किनेको त बिजनेस हो नि त है, जुन चाहिँ के हुन्छ लङ टर्मलाई हुन्छ। बिजनेस भनेको आजको भोलि एक हप्तालाई बेच्ने हुँदैन। हामीले किन्ने भनेको के हो? टेक्निकल प्याटर्न हो। अब रिटेलर डुबेको किन? किन्छ चार्ट हेरेर, हेर्न पनि उसलाई फेरि चार्ट दिनदिनै पर्छ, अनि काम चाहिँ बिजनेसको गर्छ। वाइया चिप्लिने मान्छे ठ्याक्कै यहीँ चिप्लिन्छ क्या। राम्रोसँग बुझ्नुहोस् त एकदम डिटेलमा है, डिटेलमा बुझ्नुहोस् मैले के भन्न खोजिरहेको छु। उसले एक्ट त सुरुमा उसले टेक्निकल चार्टबाटै गर्छ, दिनदिनै चार्टै हेर्छ, चार्टको प्याटर्नै हेरेर किन्छ। तर किनिसकेपछि ऊ के भइदिन्छ? उसको माइन्ड बिजनेसमा जान्छ। भन्न खोजेको के हो भने तपाईँको लिटरल्ली हेर्नुहोस् त, जस्तै म हाम्रो यो अहिले के अरे अहिलेको एउटा स्टक देखाइदिन्छु, यहाँ हेर्नुहोस् है। यो स्टकमा हामीले के हेरेर किनेको थियौँ भन्ने कुरा म अहिले भन्छु, तर यो स्टकले हामीले किनेको अनुसार राम्रो पर्फर्म गरेन है, सबै स्टकले राम्रो पर्फर्म गर्दैन। ल हेर्नुहोस् है, त्यहाँ तपाईँको हामीले सायद यसको तपाईँको यो यसो हेर्दा पी सिफ्ट भन्छ है यसलाई, राम्रोसँग बुझ्नुहोस्, यसलाई भन्छ पी सिफ्ट। किन पी सिफ्ट भन्छ भन्दाखेरि तल के छ, यो मार्केट अप ट्रेन्ड छ, अप ट्रेन्डमा दुईवटा लोवर लो बनायो, दुईवटा लोवर लोको अपोजिटको हाई, यो लोवर लो, यो लोवर लोको अपोजिटको हाईलाई हामीले प्याटर्न सिफ्ट भन्छौँ होइन, पी सिफ्ट भन्छौँ। यसले लङ टर्ममा काम गर्ला, तर हामीलाई भनेको सर्ट टर्म ट्रेडिङ हो, त्यही भएर हामीले अलमोस्ट एक हप्ता दुई हप्तामा त्यसले काम गर्न सकेन भने त्यसलाई हामी त्यति राख्दैनौँ है, आधी जति फालिदिन्छौँ, जुन चाहिँ हामीले यसमा गऱ्यौँ। ल हेर्नुहोस् है त, अब हजुरहरू अथवा रिटेलरहरू होइन, अथवा हामी नै भनौँ ल, रिटेलरहरूले के गर्छ भने अब स्ट्राटेजी बनायो, पी सिफ्ट पनि बनायो होइन। पी सिफ्टको तपाईँको टुप्पो भयो, टुप्पोको अगाडिको लो यो छ, यो लिँदिनँ म, किन भन्दा यहाँ डाउन क्रस छ है, राम्रोसँग हेर्नुहोस्, यहाँनिर तपाईँको डाउन क्रस छ, एकदम राम्रोसँग बुझ्नुहोस् है। डाउन क्रसको अगाडिको लोबाट मैले फिबोनाची तानेँ, यसको म कलर अलिकति ब्ल्याक गरिदिन्छु। फिबोनाची तानिसकेपछि के भयो, मार्केट डिस्काउन्ट जोनभन्दा मुनि आयो र हामीले यता कतै तपाईँको ब्रोकर होल्डिङ र यो यसको टर्नओभर अनि भोल्युम है, ब्रोकर होल्डिङ टर्नओभर र भोल्युम हेरेर किन्यौँ होइन। अब त्यो पछि के भयो हेर्नुहोस् त, पर्फर्मेन्स तपाईँको राम्रो दिन सकेन, यसले के भयो फेरि माथि जानुपर्ने स्टक तल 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 आयो। अब तल आइसकेपछि अब हामी रिटेलर के हुन्छौँ, अब बिजनेस किनेको चाहिँ अघि नै मैले भनेँ नि, हामीले टेक्निकल प्याटर्न त किनेको होइन, त्यो चार्ट पो टेक्निकल्ली हेरेको होइन, हाम्रो त यो एनएसडिएलको फुल फर्म थाहा हुँदैन, अनि उसको एक्सन चाहिँ बिजनेस किनेको जस्तो हुन्छ। अब तल जान्छ बढ्छ कि भनेर आश गरेर बस्छ, त्यो कम्पनीले प्रफिट कमाएको छैन थाहा छैन, त्यस्तै आशै गर्ने हो भने त त्यो कम्पनीले प्रफिट कमाएको छ कि छैन, त्यसको पास्ट कस्तो छ, त्यसको फ्युचर कस्तो छ, त्यहाँ कतिजना सेयर होल्डर छन् होइन, यसको कुन कुन प्रोजेक्टमा लगानी छ, त्यो डुबिराखेको छ कि उठाइराखेको छ कि, नाफाहरू बढ्दै गएको छ कि घट्दै गएको छ, त्यो थाहा भए पो तल गए पनि यो कम्पनी राम्रो छ, भविष्य माथि जान्छ भनेर आश गर्नु। थाहा अत्तोपत्तो केही छैन, एनएसडिएलको फुल फर्म पनि थाहा छैन। अनि उसैले फेरि के छ, अब यहाँ मैले किनिहालेँ, अब यो माथि जान्छ कि आश गरेर बस्छ कि चिप्लिने। हेर्नुहोस् यही हो तपाईँलाई चाहिएको थियो नि यथार्थ ट्रुथ, ट्रुथ भनेको यही हो। स्ट्राटेजीमा किनिसकेपछि स्ट्राटेजी अनुसार एक्ट गर्न सक्छौँ नि त। यो स्ट्राटेजी हामीले किन किनेको, माथि जान्छ भनेर किनेको, भइदियो के तल आइदियो। अब स्टप लस त हाम्रो यो एटिआर हालेर लिन्छौँ, एटिआर हालेर लिँदाखेरि हाम्रो सायद यो तपाईँको इन्ट्री यतातिर हुन्छ भने अब एटिआर हाल्ने प्रोसेस सबैलाई थाहा होला। विकलीमा गएर हामीले यो एटिआर हेर्छौँ है, एटिआर 5मा राखेर हेर्छौँ, यो सबैलाई थाहा नै होला यो कुरा। एटिआर 5मा राखेर हेर्छौँ, यहाँ राख्दा कति छ, लगभग यसको 49 छ होइन, यसको लगभग 49 छ। एटिआर हाल्ने सिस्टम पनि म देखाइदिएँ है, भनेपछि 49 भनेको तपाईँको लगभग 50मा राखिदिउँ ल, यति हुन्छ स्टप लस।
होइन? अब यहाँ त मान्छे यहाँ पुगेपछि त त्यही पूजा गर्ने, घन्टी बजाउने बस्ने हो, अरू काम छैन होइन? अब हामीले के गर्यौँ, हामीले यहाँ किन्यौँ होइन, माथि जाला जस्तो लागेको थियो, जान पनि यो एक दुईवटा क्यान्डल खोजेको थियो, तर इभेन्चुअली के भइदियो, अगाडिको मेजर लो हेर्नुहोस् है, यो मेजर लो, यो मेजर लोलाई ब्रेक गरेर तल आयो। अनि हामीले के गर्यौँ, यसमा 50% बेचिदियौँ, 50% बेचिदियौँ अलिकति घाटा खाएर है। मैले भने नि प्रोफेसनल र रिटेलरमा फरक केही पनि होइन, दुइटैले घाटा खान्छ, दुइटैले नाफा कमाउँछ। रिटेलरहरू बुद्धु हुन्छ होइन, दिमाग म्याच्योर हुँदैन, परिपक्व हुँदैन। अनि उनीहरूले के गर्छ, तल गइसकेपछि लस धेरै खान्छ, माथि जाँदाखेरि प्रफिट कि आश गर्दा गर्दै त्यो भएको त्यो प्रफिट पनि मार्केटले खाइदिन्छ कि अलिकति प्रफिट हुने बित्तिकै निक्लिन्छ, यो दुइटामा एउटा गर्छ। भनेपछि कुरा के को रहेछ, स्ट्राटेजीको रहेछ कि प्रोफेसनल भइसकेपछिहरूलाई कुनै पनि स्टकले स्टप लस हान्दैन त। यी यहाँ अब हामी 50% त घाटै खाएर निक्लेको नि त, यहाँ किनेको यी यति यति घाटै खाएर हामीलाई घाटा धेरै भएन नि त। अब 50% चाहिँ छोडिदिएको छौँ, किनभने हाम्रो रियल स्टप लस त यहाँ छ। अब 50% यहीँ आएपछि छोडिदिउँला त, आदि यहीँ आएपछि बेचिदिउँला, किनभने माथि गयो भने यहाँ हामीले बेचेको अलिकति लस भएको कभर गरिहाल्छ। सिम्पल। यो मेरो बाउको होइन, साउको होइन, यो एनएसडिएल सिम्पल प्याटर्न हेरेर किनेको, प्याटर्नले काम गरेर राख्छु नभए राख्दिनँ। हो, तपाईँ त्यही मेरो बाउको हो कि साउको भनेर त्यो सोच्ने कारणले त्यही सोचले डुबाएको हो क्या, तपाईँलाई स्ट्राटेजीले डुबाएको होइन। यो मैले जति भने बुझाउनै सक्दिनँ क्या यो कुरा, किन अहिले पढाइ पढाइ पाठ भोलि मार्केटमा फेरि त्यही त्यो चार्टको त्यो आँखा अगाडि चार्ट आएपछि दिमागै घुम्न थाल्छ, के हो के हो, हरियो बन्छ कि हरियो बन्छ कि, आश गऱ्यो, घन्टी बजायो, पूजा गऱ्यो, बस्यो। अनि खतरा स्ट्राटेजी पाउन पाए त म लसै हुन्थिनँ होला। यी यहाँ मैले देखाएँ नि त, यो के हामीलाई प्रफिट भएर बेचेको यहाँ 50%, यो रियल स्टोरी हो। यो हाम्रो डेटा एनालिस्ट टिमले, अब म यो प्रफिट भएको स्टकहरू चाहिँ म देखाउँदिनँ, किन भन्दा फेरि भोलि गएर हजुर त्यहाँ हाम फालिहाल्नुहुन्छ, फेरि थाहा छ मलाई होइन, किन भन्दाखेरि त्यही त हो। अब हाम फाले पनि ठिकै थियो ल, हाम फाल्नुहुन्छ, अब हामी बेचेर निक्लिसक्छौँ, यो एउटा सट्टाको हुन्छ, ऊ चाहिँ अब जति बढ्यो हामी चाहिँ प्रायः हरियोमा बेच्न खोज्छौँ, रातोमा किन्न खोज्छौँ क्या। हाम्रो डेटा एनालिस्ट टिम भन्ने छ जुन, त्यहाँ चाहिँ हामीले के गर्छौँ, तपाईँको रातोमा किन्न खोज्छौँ, हरियोमा बेच्न खोज्छौँ। ठ्याक्क हजुर त उल्टो गर्नुहुन्छ, हरियोमा चाहिँ किन्न खोज्नुहुन्छ, रातोमा बेच्न खोज्नुहुन्छ। यी हामी यो तल आएको बेला रातो क्यान्डलमा किन्ने हो जहिले पनि, र माथि हामीले हरियोमै बेच्न खोज्छौँ कि। यो लगभग यो हाईमा पुगिसकेपछि यो यसको बडी क्लोज यहाँ छ, यो हाईमा यो हरियोले क्लोज हुने बेलामा हामी बेच्छौँ। अब तपाईँहरूलाई के भयो, भोलि एउटा स्टक भनिदियो, हाम फाल्नुहुन्छ, हामीले बेचेर निक्लिन्छौँ, तपाईँहरू बेच्न सक्नुहुन्न त्यहाँ। अब एउटा हरियो क्यान्डल देख्यो, भोलि पनि हरियो बन्छ जस्तो लाग्छ, पर्सि पनि हरियो बन्छ जस्तो लाग्छ है। त्यही भएर यहाँ त्यो तपाईँहरूको एक्ट गर्ने क्षमता छैन भनेको हाम्रो पनि है। तपाईँहरू मात्र भन्दाखेरि फेरि मलाई पन्छाएको जस्तो देख्नु होला, म पनि त्यही बाटोबाट आएको हो। हाम्रो एक्सन एकदमै पोर छ कि, त्यो हामीलाई दिमागले बनाएको छ, स्ट्राटेजीले छैन। मैले भने नि तपाईँको, मैले बारम्बार भन्ने गर्छु नि, मेरै साथीहरू है, मेरै साथीहरू तपाईँको मार्केट 3200 पुगेको नि त, 3000 2800 माथि, 2800 प्लसमा किनेर पनि उनीहरूले राम्रो प्रफिट कमायो कि। किन भन्दाखेरि यहाँ त मार्केट हेर्नु त 400 पोइन्टले त बढ्यो नि त। अब यहाँ के भन्छ, सर म त 2800मा फसेँ, त 2800मा त्यो स्ट्राटेजी बिग्रेर फसेको होइन, 3200सम्म त पुगेको थियो, 400 पोइन्ट त दिएको थियो त, खोइ त बेच्न सकेको। भनेपछि दिमागले हजुरलाई फसाएको रहेछ कि स्ट्राटेजीले फसाएको रहेछ त? अनि अझै पनि कति स्ट्राटेजी भन्दै पहिला एक्ट गर्न सिक्नुहोस् न, पहिला केही नगर्नुहोस्। हेर्नुहोस् सर म्यामहरू है, तपाईँ को कोले हेर्दै हुनुहुन्छ, कुनै पनि स्टक किन्दै हुनुहुन्छ भने एउटा पोइन्ट यहीँनिर हालिदिनुहोस्, टेस्टिङको लागि एउटा यहाँ हालिदिनुहोस्, 10 किता किन्नुहोस् बरु, यहाँ आए बेचिदिनुहुन्छ, यहाँ आए के पनि बेचिदिनुहुन्छ, कि यहाँ आए नाफा बेचिदिनुहुन्छ, यहाँ आए घाटा बेच्नुहुन्छ। पहिला 10वटा स्टक यति एक्ट गर्नुहोस् त। ल यो त मैले प्लिजै भनेर भन्छु, मार्केटमा अलिकति प्रोफेसनल ट्रेडर बन्न छ भने आजबाट के गर्नु, बरु स्ट्राटेजी छोडिदिनुहोस्, स्ट्राटेजी नै छोडिदिनुहोस्। तपाईँ मार्केट जुन जुन छ आफ्नो पाँचवटा स्टकमा 10-10 किता हेर्नुहोस्, यो स्ट्राटेजी लगाउनुहोस् है, पाँच पाँचवटा स्टकमा 10-10 किता किन्नुहोस्, जुनै स्टक होस् है, सकेसम्म फरक फरक सेक्टरको किन्नु, 10-10 किता किन्नु, जहाँ छ मार्केट त्यहीँ किन्नु। अनि एउटा माथि एउटा पोइन्ट बनाउनु, तल एउटा पोइन्ट बनाउनु, त्यो इक्वल हुनु पर्यो। अब जस्तै यहाँ किनेको हो भने 50 पोइन्टको छ भने तल पनि 50 पोइन्टकै हुनु पर्यो। तल 50 आए पनि बेच्नुहुन्छ ठ्याक्कै, माथि 50 आए नि बेच्नुहुन्छ। यति चाहिँ हजुरले एटलिस्ट 5वटा स्टकमा गरेर देखाउनुहोस् त। 50 किता घाटा भयो भने कति हुन्छ र?
हिम्मत छ तपाईँलाई त आफै थाहा हुन्छ कि यदि यो गर्न सक्नुभयो र पनि तपाईँ अनप्रफिटेबल हुनुहुन्छ भने बल्ल स्ट्राटेजीलाई दोष लाउने हो कि। पहिला दोष तपाईँको बुद्धिको हो कि स्ट्राटेजीको पत्ता लगाउनुहोस् कि। थाहै छैन तपाईँलाई, आफ्नो बुद्धिमा खोटै देख्दैन मान्छेले, स्ट्राटेजी स्ट्राटेजी भन्दै हिँड्छ। ल यति यति एक्ट गरेर देखाउनुहोस् त ल मलाई प्लिज। ल के भने मैले केही पनि भन्न, पाँचवटा स्टक, पाँचवटा सेक्टरको पाँचवटा स्टक 10-10 किता, जो त स्ट्राटेजी केही नहेर्नु त खल्ली बल्ली स्ट्राटेजी भाडमा जाओस्। 10-10 किता किनेर जहाँ छ त्यहीँ ल टपै लागेको मार्केट किन्नु केही भएन, किन 10 किता त हो। बटमै लागेको मार्केट किन्नु केही भएन, 10 किता नै हो। र त्यसबाट इक्वल कति कति पोइन्टको हुन्छ, हजुरले के गर्नु, स्टप लस र टेक प्रफिट सेट गर्नुहोस्। अनि कतिको एक्ट गर्न सक्नुहुन्छ, पाँचवटा स्टकमा एक्ट गर्न सक्नु भएर पनि हजुरको पोर्टफोलियो रातो थियो भने बल्ल हजुरको स्ट्राटेजीमा काम गर्ने हो क्या। 99%को होला सुन्दाखेरि त केही जस्तो लाग्दैन, ट्राई गरेर हेर्नुहोस् एकचोटि। 99% मान्छे सक्दैन के, सक्दैन है। प्रब्लम चाहिँ यो हो, रियल प्रब्लम यो हो। ल हेर्नुहोस् है, अब रिस्क म्यानेजमेन्टको म कसरी गर्ने भन्ने कुरा भनिदिन्छु। त्यो बेलासम्ममा म अलिकति हजुरको क्वेसनहरू पढ्छु है। टिसिपको नि भनिदिनु न सर, टिसिपको त मैले भिडियो नै बनाएको छु। सर स्क्रिन सेयर भएन भन्दै हुनुहुन्छ कि स्क्रिन सेयर भएको थिएन मलाई भन्नुहोस् त। एक्चुअली स्क्रिन सेयर भएको छ कि छैन अहिले? यहाँ यो मैले नेप्सीको यसरी देखाएको थिएँ 50-50 किता भनेर, यसमा सेयर भएको छ कि छैन? सेयर भएको छ भने ओके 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 भएको छ होइन, त्यही त भएको छ भनेपछि नभएको छैन, ठिक छ।
भएको छ।
हो स्टप लस नगर्नु नै बिग प्रब्लम। म त्यो देखाइदिन्छु अहिले रिस्क म्यानेजमेन्टको हामी राम्रोसँग अझै कुरा गर्छौँ है। सर यो त एक्सपिरियन्सले सिकाउने कुरा हो, बानाले के अरे भनेर कहाँ होला होइन। अब यस्तो भनेर पनि हुन्छ, भनेर त कतिपय मान्छेलाई क्लिकै गरेको हुँदैन कि ऊ अब भ्रममा परिराखेको हुन्छ नि त होइन। होइन मैले त खत्रै स्ट्राटेजी भेटेँ भने म खत्रै बन्छु कि, त्यो भ्रम त तोड्न पऱ्यो नि, त्यसलाई त भन्न पऱ्यो नि त है। मेन्टरको काम भने के, ट्रेनरको काम भने के, ट्युटरको काम भने के भनेरै गर्ने त हो। 10 जनालाई भन्दा एकजनालाई त कसो नपर्ला है। अब यति भनिसकेपछि एटलिस्ट 5जना, 100 जनामा 5 जनाले त एक्ट गर्नुहुन्छ होला नि त। अब के अरे 50वटा किता, के अरे 10-10 किता एउटा स्टकको, 5वटा सेक्टरको टोटल 50वटा किता जहाँ पोइन्ट छ त्यहीँ किनिदिनुहोस् र फिक्स सेट होइन, जो जति पोइन्टको राख्यो नि 50-50 राख्नु, 20-20 राख्नुहोस्, 100-100 पोइन्ट राख्नु, जति पोइन्ट राख्नुहोस्, तर माथि जति टेक प्रफिट छ तल त्यति स्टप लस हुनु पऱ्यो। अनि ठ्याक्क त्यहाँ आउँदाखेरि एक्ट गर्न सिक्नुहोस् त, अनि तपाईँको दिमागले दिन्छ। अनि त्यस्तो मान्छेले स्ट्राटेजी खोजेर हिँड्ने, अनि स्ट्राटेजी लगाउनु त पहिला स्ट्राटेजीमा काम गर्न सक्नु पऱ्यो नि त। तपाईँको काम गर्ने हिम्मत छ कि छैन त्यो एउटा पत्ता लाएर देखाउनुहोस् त ल आफैले आफैलाई। त पछि मलाई पनि देखाए भयो होइन, यही वाट्सएप ग्रुपमा ल सर मैले यसरी गरेँ भनेर त्यो एउटा तपाईँको स्टेटमेन्ट या केही स्क्रिनसट हानेर देखाइदिए भइहाल्यो, केही भएन है। बरु त्यस्तो विद्यार्थीलाई म बरु छुट्टै एउटा स्पेसल ग्रुप बनाएर राखौँला बरु, किनभने त्यस्तोलाई चाहिँ बल्ल स्ट्राटेजी सिकाउँदा काम लाग्ने हो। न यसो बुझ्नुहोस् त, मैले स्ट्राटेजी सिकाउँछु, अब हजुर त्यो स्ट्राटेजीमा त्यो अब मैले भने 10-10 किता मात्रै एड गर्न सक्नुहुन्न, त्यो इक्वल टिपी र स्टप लस आएर अब तपाईँले त्यहाँ 500 किता किन्नुहुन्छ, 1000 किता किन्नुहुन्छ, 1500 अझ सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न है। ल अरू अरू पनि क्वेसनहरू म हेर्दै गर्छु। यो स्टक टप टर्नओभरमा थियो सर होइन, हामीले यो सबै यो हेरेर नै लिन्छौँ है। सेलको टी सिफ्ट कुन पोइन्टमा भयो, अब यो अहिले स्टकहरूको चाहिँ स्पेसिफिक स्टकमा चाहिँ नजाउँ अहिले है। चार्टमा EMA 918 धेरै हुन्छ, सबैलाई मेजर मान्ने हो कि के हो सर? खासै धेरै हुँदैन है, त्यो अब त्यही धेरै हुने भएरै घटाउनको लागि 918 युज गरेको, त्यो 918को युजको चाहिँ मेजर टप र बटमलाई मान्दा हुन्छ है। एनालाइसिस ओके, नेप्से पनि म के हुन्छ अहिले हेरिदिन्छु है, नेप्से पनि के भइराखेको छ अहिले हेरौँला। नआत्तिकन मैले त्यो अब तपाईँहरूको 10 मिनट 15 मिनट आधी घन्टा बस्ने क्षमता छैन, अनि उहाँ प्रफिटको लागि त महिनै कुर्नुपर्छ त है, अहिले नआत्तिनुहोस्। अब ल हेर्नुहोस्, अब अलिकति रेकर्डेड आउँछ होला नि सर भन्दा आउँछ होइन, हामीले धैर्य राखेर नै काम गर्दैछौँ सर, तर प्र्याक्टिस कम भएर हो कि बेला बेला कन्फिडेन्ट लुज हुन्छ होइन, त्यसको कुरा पनि अहिले गरौँला। म यो अपलोड गरिदिन्छु, त्यसमा हजुरले उ गर्नु पर्दैन। सर हजुरले भन्नुभएको 5वटामा रियाक्ट गर्दा टिपी र स्टप लस राखेर कसरी गर्ने एकचोटि फेरि भनिदिन पर्यो अरे है। ल अब एकछिन चार्टमै गएर चार्टकै कुरा गरौँ है हजुरहरूसँग होइन। त्यो गर्ने भनेको मैले के भने स्ट्राटेजीहरू केही पनि लगाउने होइन। जस्तै तपाईँले ल मानौँ तपाईँले यो एनएसडिएल एक्जाम्पललाई है, यो नाफाको लागि होइन, यो एक्ट गर्नको लागि मात्र। हजुरले एक्ट गर्न सक्ने क्षमता छ कि छैन त्यो टेस्ट गर्न स्ट्राटेजी भन्नुहुन्छ। अब 10 किताबमा एक्ट गर्न सक्ने क्षमता छैन भने हजुरले स्ट्राटेजीमा कसरी एक्ट गर्नुहुन्छ? आफूले आफूलाई ऐनामा हेरेर क्वेसन गर्नुहोस् पहिला। जस्तै 650 छ, किन्नुभयो, प्याटर्न स्याटर्न खल्ली बल्ली छोडिदिनुहोस्, 650मा किन्नुभयो। ल अब हजुरले के गर्नुभयो, 50 पोइन्ट माथि 700मा पुग्यो भने त्यो 10 किताब बेचिदिन्छु म कि तपाईँको 650 भनेपछि 50 पोइन्ट तल भनेको 600मा पुगेपछि त्यो 10 किताबमा घाटा खाएर बेचिदिन्छु कि प्लस 50 पोइन्टमा बेचिदिन्छु कि माइनस 50 पोइन्टमा बेचिदिन्छु भनेर तपाईँले के गर्नु पर्यो, जहाँ किने पनि हुन्छ है। यसको चाहिँ मैले यो 50 अन्दाजी राखेँ, अहिले 50 राखे नि भयो, 20 राखे पनि भयो, 100 राखे पनि भयो, जति मन लाग्छ त्यति राख्दा हुन्छ है। यसरी चाहिँ पहिला एक्ट गर्न सिक्नुहोस् एक नम्बरमा। यदि प्रोफेसनल ट्रेडरै बन्न छ भनेर यति पनि एक्ट गर्ने हजुरको त्यति हिम्मत छैन या टाइम छैन, फुर्सद छैन चार्ट हेर्दै भने हजुर ट्रेडर बन्नुहुन्न, त्यो सिम्पल कुरा हो है। अलिकति क्लियर कट बुझ्नुहोस् कुराहरू। ल हेर्नुहोस्, अब पहिला सुरुमा कुरा गरौँ रिस्क म्यानेजमेन्ट। रिस्कलाई अब कसरी म्यानेज गर्ने त? हाम्रो मेन गल्ती हेर्नुहोस् है, तपाईँको अब आज स्ट्राटेजीभन्दा बाहिर हामीले के के गल्ती गरेको छौँ पहिला त्यो बुझौँ। प्रोफेसनल ट्रेडर चाहिँ स्ट्राटेजी चार्टभन्दा बाहिर निक्लेर गल्ती केलाउँछ, हामी चाहिँ चार्टै केलाउँदै फुर्सद छैन, त्यस कारण हामी प्रोफेसनल पनि हुन सकेनौँ, प्रफिटेबल पनि हुन सकेनौँ कहिले पनि है। अब हेर्नुहोस् यहाँ तपाईँको रिस्क हामीले म्यानेज गर्दाखेरि के गर्न पर्यो भने क्वार्टर लिमिट है, यो मैले पहिला पनि गरिसकेको छु, आज पनि म फेरि एकचोटि गर्छु। क्वार्टर लिमिट तपाईँले पैसामा है, सेयर मार्केटलाई तपाईँले एज अ के गर्न पर्यो भने तपाईँले एज अ अहिलेलाई है इन्टरटेनमेन्टको रूपमा लिनुहोस्। हामी क्यासिनोहरूतिर जान्छौँ नि, यो क्यासिनोको रूपमा लिनुहोस्। हेर्नुहोस् है, तपाईँको माइन्डसेटै हो, सबैभन्दा ठुलो कुरो माइन्डसेटै हो, त कसरी चेन्ज गर्ने म यहाँ भनिदिन्छु। इन्टरटेनमेन्टको रूपमा लिनुहोस् र क्वार्टर लिमिटमा तपाईँले एउटा सर्टेन पैसा चाहिँ म अब जस्तै क्यासिनोमा गएर मान्छे म पैसा कमाएर आउँछु भनेर जाँदैन नि त, उडाउनै जाने हो नि त पैसा। तपाईँ पनि सेयर मार्केटलाई क्यासिनो लिनुहोस् 3 महिनालाई क्वार्टर लिमिट है। अब क्यासिनो तपाईँको यो सेयर मार्केट क्यासिनो हो भने तपाईँलाई 3 महिनामा कति पैसा गुमाउन चाहिँ हजुरको क्षमता छ, अर्थात् हजुरलाई निन्द्रा लाग्छ। किन भन्दाखेरि अहिले भर्खरै मेरो एउटा टिमको मेम्बरले भन्नुभएको थियो, तपाईँको खल्तीमा भोलि तपाईँको खल्ती के बाटोमा हिँड्दाखेरि खल्तीबाट 100 रुपियाँ झऱ्यो भने राति तपाईँलाई निन्द्रा लाग्छ, त 10,000 झऱ्यो भने लाग्दैन नि त। सेयर मार्केटमा गल्ती के गर्छौँ हामीले, 10,000 हाल्छौँ अनि त्यही 10,000 झर्छ, अनि त्यही भएर हाम्रो राति निन्द्रा लाग्दैन। यो हो रिस्क म्यानेजमेन्ट भनेको है। कति पैसा हजुर खल्तीबाट झर्दा पनि निन्द्रा लाग्छ त राति, रियल लाइफमा लिएर आउँ के होइन, लिटरली भोलि हजुरको 100 रुपियाँ झऱ्यो भने रातिलाई आज मेरो 100 रुपियाँ गयो, मेरो डामाडोल भयो, म बर्बाद भएँ भन्नुहुन्छ त। 10,000 20,000को बिटो, 50,000को बिटो झऱ्यो भने त राति निन्द्रा लाग्दैन नि त, एटलिस्ट 1-2 दिन त कि त्यत्रो गयो भनेर होइन। भनिसकेपछि हजुरले सेयर मार्केटमा पनि अब क्वार्टर लिमिट कसरी राख्नु पर्यो, जुन चाहिँ तपाईँको 3 महिना, क्वार्टर भनेको 3 महिना भयो, 3 महिनामा हजुरले कति पैसा लुज गर्न सक्नुहुन्छ त, ल कति छ क्षमता, ल मलाई 3 महिनामा 2 लाख रुपियाँ गुमाए पनि म सुत्न सक्छु। त्यसो भने हजुरको के भयो लिमिटेसन 2 लाख भयो। अब त्यो क्वार्टरमा 2 लाखभन्दा बढी घाटा खानै भएन। एउटा स्टक किन्नुहोस् है। अब हेर्नुहोस्, सेयर क्यालकुलेटर युज गर्न सिकाइदिन्छु म। जस्तै एनएसडिएल, ल हेर्नुहोस् है, एनएसडिएलको तपाईँलाई म यो एनएसडिएलको इक्जाम्पल दिन्छु। हामीले यता कतै किनेको थियौँ, यसको मैले 50मा तपाईँको स्टप लस राखेँ। यहाँ हेर्नुहोस् है, अब त टेक प्रफिट यहाँ छ। अब यहाँनिर तपाईँले कसरी हिसाब गर्न पर्यो भने यो हामीले किनेको पोइन्ट कति हो, 663 होइन, अनि स्टप लस भनेको कति हो, 612। भनेपछि 663मा कति किता किन्दाखेरि र 612मा त्यो लसमा बेच्दाखेरि हजुरलाई राति निन्द्रा लाग्छ, अर्थात् हाम्रो क्वार्टर लिमिट एक्सिड हुँदैन, 2 लाख एक्सिड हुँदैन। अब तपाईँले 3 महिनामा कतिवटा ट्रेड जति लिनु होला, ल अहिलेलाई 4वटा ट्रेड, 4वटा ट्रेड भनिसकेपछि एउटा ट्रेडमा हजुरको क्षमता कति भयो, 50,000। ल अब मलाई भन्नुहोस्, सेयर क्यालकुलेटर युज गर्न आउँछ भनेर धेरैले भन्नुभएको छ। तपाईँले यो एनएसडिएल 663मा कति किता किन्नुभयो भने 612मा पुग्दाखेरि 50,000 घाटा हुन्छ। यहाँ 612मा हजुरले बेच्दाखेरि 50,000 भन्दा बढी घाटा हुँदैन। त कसरी हेर्ने? त्यस्तो हेर्नको लागि तपाईँ यहाँ जान पर्यो, सेयर संसार सेयर क्यालकुलेटर भनेर यो संसार सेयर संसार क्यालकुलेटर छ यहाँ होइन। यहाँनिर हामी के गर्छौँ, सिम्पल, यो मैले पहिला भिडियो पनि भनिसकेको छु।
यहाँनिर हामीले के गर्यौँ, पर्चेस प्राइस राम्रोसँग हेरौँ है, राम्रोसँग हेरौँ। क्वार्टर लिमिट म यो के अहिले नेप्सेको बारेमा नै एनालाइसिस गरौँला। 663 हामीले किनेको भनेको 663। अब सेलिङ प्राइस भनेको तपाईँको कति भयो, 612, 612। अब यहाँ हेर्नुहोस् है, प्रफिट एन्ड लसमा तपाईँले कति कित्ता किन्दाखेरि चाहिँ तपाईँको 50,000 भन्दा बढी घाटा हुँदैन। जस्तो 200 कित्ता किन्यो भने, 200 कित्ता किन्यो भने 11,000 भनेपछि यसलाई अब बनाइदिउँ 500 कित्ता, 500 कित्तामा 27,000, मैले गरेँ 800 कित्ता, 800 कित्तामा 44,000, 900मा 49,000। ल 900 कित्ता किन्नुभयो भने 663मा किनेर 612मा बेच्दाखेरि पनि के छ हजुरको क्वार्टर लिमिटको 1/4, कि 2 लाखमा हाम्रो के छ एक भाग मात्रै जान्छ, 4 भागमा एक भाग मात्रै जान्छ। र मैले त क्वार्टर लिमिटमा 2 लाख छुट्याएको छु भनेपछि यसमा मलाई यो 50,000 गएर के भयो? हो, यो खालको माइन्डसेट चाहियो पहिला है। अब हामी के गर्छौँ, राम्रोसँग हेर्नुहोस् त। अब हामी के गर्छौँ, यहाँ किन्यौँ, स्टप लस त खल्ली बल्ली, त्यो रिटेलरको स्टप लसै हुँदैन एक नम्बरमा। कसैले यसो त्यो चित्त बुझाउनलाई राखिदिन्छ, फेरि राखे जस्तो नि गर्छ, फेरि त्यस्ता पनि रिटेलर हुन्छन्, फेरि राखे जस्तो गर्छ, एक्ट गर्ने चाहिँ मरै होइन। फेरि यहाँ आउँछ, भोलि यहाँ आएर बेच्छु भन्छ, यहाँ फेरि यहाँ झर्छ, फेरि अब यहाँ आउँछ, यहाँ आयो फेरि बढ्छ जस्तो लागेर बेच्दैन, फेरि यहाँ आउँछ, अब त आयो भने फिक्सै बेच्छु भनेर उसले उहाँ कमिटमेन्टमा कसमै खान्छ, फेरि भत्त आउँछ, ओहो होइन यो त नराम्रोसँग माथि आयो त, यो त फेरि यो त खत्रै उड्ने पो हो कि भनेर होल्ड गर्छ, फेरि जान्छ। रिटेलरको माइन्डसेट कि। अनि यस्तै मान्छेलाई फेरि करोडपति बन्न छ। हे भगवान्, हेर्नुहोस् त यहाँ कस्तो छ बुद्धि। सिम्पल एक्ट गर्ने हो कि इजी बनाउने हो, ट्रेडिङलाई इजी बनाउने हो। जस्तै यहाँ के छ, मैले 50,000को लिमिट राखेँ, अब 50,000 लिमिट राखेर मलाई यहीँसँग कुर्न नै पर्दैन क्या, यहाँ बिचतिर हेर्ने, यो काम गर्ने भएको यो गर्न पर्थ्यो, अब यो नगर्ला जस्तो भयो, रातो रातो बन्यो, अब म यहाँ घन्टी बजाएर बस्ने, यो माथि स्टप लस नहानिदियोस् भनेर बस्नुभन्दा बरु म 50% यहाँ बेचिदिन्छु, बरु अलिकति घाटा खाएरै। अब बाँकी 50%ले स्टप लस हाने नि हान्छ, माथि टेक प्रफिट हाने नि हान्छ, टेक प्रफिट हान्यो भने यो लस पनि कभर भएर प्लस प्रफिट भइहाल्यो, होइन भने स्टप लस हान्यो। यति इजी हुनु पऱ्यो क्या। कसरी बनाउनु त यो इजी माइन्ड? स्ट्राटेजी खोजेर, इन्डिकेटर खोजेर, टेक्निकल ट्रेडिङको यो भिडियोहरू हेरेर त्यसरी हुँदैन, यसलाई एक्जिक्युसनै गरेर हो। कसरी एक्जिक्युसन गर्ने? अघि मैले भने 10 कित्ता तपाईँहरूलाई कसैले पनि भन्दैन जिन्दगीमा। ल जतिजनाले भिडियो हेर्नुभएको छ हजुरहरूलाई यो एउटा कोडै हो है। 10-10 कित्ता 5वटा स्टकमा मैले भने नि 40-40 पोइन्टको डिफ्रेन्स राख्नु या 50 पोइन्टको डिफ्रेन्स राखेर किन्नुहोस् र माथि 50 पोइन्ट जान्छ या तल 50 पोइन्ट आउँछ भने बेचिदिनुहोस्। त्यति एक्ट गर्न सक्नु भएर अनि स्ट्राटेजी लगाउनु भयो भने हजुरलाई प्रफिटेबल हुनबाट कसैले रोक्दैन। ल त्यो पछि पनि म अनप्रफिटेबल भएँ भनेर अब बल्ल मसँग आउनुहोस् के, अनि तपाईँसँग म बल्ल फेस टु फेस कुरा गर्न सक्छु। अब तपाईँको एक्जिक्युसन गर्ने हिम्मतै छैन, स्टप लसै हुँदैन, टेक प्रफिटै हुँदैन, अब भए पनि एक्ट गर्न सकिँदैन, आश मात्रै हुन्छ। अनि कसरी हुन्छ है? सेयर क्यालकुलेटर युज गर्ने कुराहरू पनि मैले सिकाइदिएँ, हाम्रो यो मेन कमजोरी के हो भन्ने कुरा पनि सिकाइदिएँ। अब अलिकति नेप्सेको कुरा गरौँ, त्योभन्दा अगाडि कसैको केही क्वेसन एक्स्ट्रा आएको छ भने म हेरिहाल्छु है। Risk amount divide by, okay ठिक छ। टिसी पिसी फेक टिसी बोस स्टार सबैको एउटा इक्जाम्पल भए देखाइदिनुहोस् न, नत्र ड्रइङबाट सम्झाइदिनुहोस् न अरे है। यो सबै कुरा त अहिले फ्याटै गरिहाल्न भ्याइँदैन होला, त्यही पनि म एकचोटि ट्राई चाहिँ गर्छु है। ल हेर्नुहोस्, प्याटर्न पी सिफ्ट भनेको मैले भनिहालेँ, अप टेनमा दुईवटा लोवर लो अपोजिटको हाई। फेक टी सिफ्ट भनेको अस्तिको भिडियोमा पनि थियो, यही अप टेन होइन, यो हाम्रो टी बोस भयो, ट्रेनको बोस भयो, यो तल भनेको ट्रेनको सिफ्ट भयो, यो ठ्याक्क त्यो बोसको अगाडिको लो भनेको यो भयो, यो टी सिफ्ट भयो, माथि टी बोस भयो, यो हाम्रो इन्टरनल चोक भयो, दुईवटा लोवर लो, मेन ट्रेनभित्र बनेको दुईवटा लोवर लो है। अनि यसको अपोजिटको हाई भनेको यो भनेको पी सिफ्ट भयो। अनि यहाँनिर हाम्रो अब यहीभित्र यहाँ तपाईँको यहाँ पनि एउटा प्याटर्न बोस बनेको छ, अनि यो अलिकति बनेको रहन्छ, यसले हाई ब्रेक गरेको छैन, नभए यहीभित्र तपाईँको यसरी बन्यो भने यो प्याटर्न बोस भयो। प्याटर्न बोसको यो सेकेन्ड नम्बरको 1 2 3 सेकेन्ड नम्बरको लो ब्रेक गऱ्यो भने त्यसलाई भन्छ फेक टी सिफ्ट है। अब एसएमटी भनेको सबैलाई थाहा छँदैछ, त्यसको मैले भिडियोहरू बनाइदिएकै छु है। यो भनेको मैले के भयो समग्रमा यो स्ट्राटेजीहरूको मैले समरी भनिदिएँ है। अब त्यसपछि जाउँ हामी नेप्सेमा, के हुँदैछ त नेप्से, यसो हेरौँ है। सबैलाई उनै छ, यसलाई एकचोटि म रिफ्रेस गर्छु, किन भन्दाखेरि यो मेरो ऊ नभएको हुनसक्छ, लोड नभएको हुनसक्छ।
ओके, ल हेर्नुहोस् होइन, सिम्पल है। अलिकति पोलिटिकल फ्याक्टरहरू, अलिकति देशको सिचुएसनहरू पनि हेरेर नेप्सेलाई हेर्ने गरौँ होइन, र स्ट्रक्चर वाइज हेर्ने कुरा त छँदैछ, त्यो अलिकति पोलिटिकल फ्याक्टर पनि जोडौँ। अब के छ तपाईँको लगभग 19 दिन जति बाँकी होला चुनाव आउनलाई है, चुनाव आउनलाई 19 दिन जति बाँकी होला। अब अहिले चाहिँ म बेस्ट टाइम हो भन्दिनँ इन्ट्री गर्नको लागि, अब चुनावपछि नै इन्ट्री गर्ने। अब पुरानो स्टकहरू छ भने त्यसलाई म्यानेज गर्ने हो, अब नयाँ स्टक चाहिँ अहिले इन्ट्री नगर्नुहोस् है। अनि मैले अस्ति तपाईँहरूलाई भनेको पनि थिएँ, यहाँनिर हाम्रो कसियस जोन होइन, यो सायद यो हाम्रो भनेपछि यसको यो बिएसएलको लो यो भयो, अनि यो माथि हाम्रो अर्डर ब्लक छ, यो अर्डर ब्लकको लो यो भयो, कसियस जोन भन्छ यसलाई होइन। कसियस जोन ब्रेक गरेर तल आइसकेको छ है। त्यसकारण अब यहाँबाट के भयो, हामी माथि जानको लागि यो पोइन्टमा छँदाखेरि अब हामी बुलिस बायस कहिले हुन्थ्यौँ त, डिओबी, यो मैले भिडियो बनाइसकेको छु है। यो रातो क्यान्डल बन्दाखेरि यो भ्यालिड अर्डर ब्लक भयो नि त, यो डिओबी माथि कटेको भए हामी के हुन्थ्यौँ, बुलिस बायस हुन्थ्यौँ, जुन चाहिँ मार्केटमा कट्यो। अब बुलिस बायस त यहाँ हुन खोजेको थियो, फेरि पछि के भयो, मार्केट तल आइराखेको छ है। अब फेरि यसलाई बुलिस हुनको लागि चाहिँ के हुन्छ, तर मैले भनिहालेँ अब यो बेस्ट टाइम होइन है किन्नको लागि। यो भएको स्टकहरू छ भने त्यसलाई म्यानेज गर्ने हो, तर नयाँ स्टक थप्ने बेला चाहिँ होइन। अनि तपाईँको अब के छ भविष्यमा, यसले यो ब्रेक गरेर गयो भने अब के भयो, फेरि बुलिस बायस स्टार्ट भयो। सिम्पल छ, एक्ट गर्न गाह्रो छैन है। हामीले यही यो बुलिस बायस देखेर नै तपाईँको 3-4 स्टक किनेको, दुईवटा के अरे अब अरू स्टकको रिजल्ट आउन पनि बाँकी छ। एनएसडिएल हामीले किनेको मध्येमा एनएसडिएलको पर्फर्मेन्स राम्रो छैन, अरूको चाहिँ अहिलेसम्म ठिकै छ है। त्यो त्यस कारण अब त भएको स्टकलाई म्यानेज गर्ने हो, तर नयाँ स्टक थप्ने बेला चाहिँ होइन। किन भन्दाखेरि यो 19 दिन यो पनि हेर्न पऱ्यो नि त। अब मार्केट खुल्छ भन्दैमा त हरेक दिन जति दिन खुल्छ त्यति दिनै एक्ट गर्नुपर्छ भन्ने हुँदैन कि है। तपाईँ के हो यो भनेको यो हजुरले यो बुझाएर नि बुझ्न सक्नुहुन्न। नभए के हो भने 20% एक्जिक्युसन हो, 80% चुप लाएर हात बाँधेर बस्ने हो। यो हामी सक्दैनौँ, त्यही भएर यो मैले अहिले यहाँ कुरा गर्नु यो बेकार नै छ। तर अहिलेको मैले के भयो, जति पनि बुलिस बायस आए पनि यो 19 दिन चुनाव छ होइन। अब यो चुनावभन्दा अगाडि तपाईँले एक्ट गरेर तपाईँलाई खासै यो भोलाटाइल मात्र हुन्छ, यो कमाइहाल्नु भयो भने पनि त तुक्का लागेको मात्रै हो, म खतरामा भनेर सोध्न पर्दैन। किनभने यो अहिले चुनावको इफेक्ट छ, पोलिटिकल फ्याक्टरले गर्दाखेरि अहिले होल्डमै बसेको राम्रो, भएको त्यो स्टकमा कसियस हुने होइन। अनि आफ्नो कुनै वाच लिस्टमा छ भने अहिले त्यसलाई हेरिराख्ने, अहिले त्यसलाई एक्ट गरिहाल्न चाहिँ पर्दैन। जति किन्नुभएको छ त्यो अगाडिकोलाई चाहिँ हेरेर राख्ने है। अब मैले त्यो ट्रेल स्टक कुराहरू सिकाएको छु, जस्तै अर्डर ब्लकको मुनि मुनि ट्रेल गरेर राख्ने। त्यो त मैले भनिहालेँ तपाईँहरूलाई बेच्न, अब त्यो 10 किता त मैले अहिले भने त्यो बेच्न सक्नुहुन्न। अब झन् 500 किता 1000 किता राखेको त कहाँबाट बेच्न सक्नु है। मेन कमजोरी कहाँ हो त्यो पत्ता लगाउनुहोस् हजुरले, मेन कमजोरी चाहिँ के हो त्यो पत्ता लगाउनुहोस् कि है। स्ट्राटेजी भनेको मैले भनिदिइहालेँ त्यही, अब स्ट्राटेजी 7वटा स्ट्राटेजी मैले दिनँ त्यही फेक्टी सिफ्ट होइन, फेक्टी सिफ्टको बारेमा भन्दै प्याटर्न बोसको मुनिको लो प्याटर्न बोस मैले भनिदिइहालेँ, मेन ट्रेन्डभित्र बनेको अप प्याटर्न, इन्टरनल चोक भनेको भनिदिइहालेँ मैले, मेन ट्रेन्डभित्र बनेको डाउन प्याटर्न अथवा दुईवटा लोवर लो होइन। अनि तपाईँको त्यसको अपोजिटको हाइलाई हामीले के भन्छौँ, प्याटर्न सिफ्ट भन्छौँ है। यो स्ट्राटेजीहरूले केही पनि हुँदैन जबसम्म तपाईँले एक्जिक्युसन गर्न सक्नुहुन्न। सायद हामी फेरि कोही कोही नयाँ पनि एड हुनुभयो होला। अहिलेसम्म हामीले कुरा गरेको भनेको स्ट्राटेजीभन्दा अलिकति बाहिर निक्लिन खोज्दैछौँ। किन भन्दाखेरि हामीले जे कुराले हामीलाई प्रफिटेबल बनाउँछ भनेर हिँडिराखेको छौँ त्यही कुरा नै हाम्रो लागि के बनेको छ, विष बनेको छ कि है। त्यो कुरालाई मैले दर्शाउन खोजिराखेको छु। अब कतिपयले त बुझ्नुहुन्छ, कतिपयलाई त त्यही नै हो। अब फेरि भोलि मार्केट खुल्छ, भोलि फेरि स्ट्राटेजी, पछि फेरि स्ट्राटेजी, त्यही नै हो काम होइन। स्ट्राटेजीभन्दा बाहिर स्ट्राटेजी भनेको 20% हो, 80% के हो त त्यो हामीले खोज्ने क्रममा छौँ होइन। अब यसको लागि चाहिँ मैले रिस्क म्यानेजमेन्टको कुराहरू गरेँ, अलिकति मैले साइकोलोजीको कुराहरू पनि थपिदिएँ र यो पाँचवटा म फेरि पनि रिभिजन गर्छु किनभने नयाँ पनि आउनुभएको छ। पाँचवटा सेक्टरको पाँचवटा स्टकमा जुन जुन मा के अरे ठाउँमा छ त्यो मतलब भएन, हामीले प्याटर्न केही नै हेर्न परेन। त्यो ठाउँमा 10 किता किनेर चाहे 50-50 पोइन्टको या 40-40 पोइन्टको चाहिँ टेक प्रफिट र स्टप लसको डिफ्रेन्स राखेर पहिला एक्जिक्युट गर्न सिकौँ यदि टेक्निकल ट्रेडर बन्न नै छ भने है। होइन भने मैले अघि नै के भने प्रफिटेबल र अनप्रफिटेबल फरक के हो, लस दुइटैलाई हुन्छ, प्रफिटेबललाई अथवा प्रोफेसनललाई थोरै हुन्छ, रिटेलरलाई धेरै हुन्छ, अनि नाफा चाहिँ प्रोफेसनललाई धेरै हुन्छ, रिटेलरलाई थोरै हुन्छ डिफ्रेन्स यति हो, लस नहुने भन्ने हुँदैन है। दुइटा लस हुन्छ, दुइटालाई फाइदा हुन्छ, मात्रै के हो, फाइदा जोगाउन सक्दैन ट्रेडरले, लसबाट उठ्न सक्दैन, त्यति हो फरक होइन। यो कुरालाई हामीले अझै केलाउँदै नै जाँदैछौँ र यो बिचमा हामीले नेप्सेको पनि अलिकति कुराहरू उठाइहाल्यौँ। नेप्सेको चाहिँ हामीले के भन्यौँ, यो चुनावी माहौल छ, 19 दिनपछि चुनाव हुँदैछ, त्यस कारणले त्यो बेलासम्म नयाँ स्टक नथपेको राम्रो, दिमागले दिन्छ भने, डुब्न छैन भने, किनभने मार्केटमा अब उतार चढाव होइन, भोलाटाइल अलिकति अनएक्सपेक्टेड तरिकाले आउनेवाला छ। यस्तोमा चाहिँ हामी अलिकति जोगिएर बसेर भएको स्टकलाई म्यानेज गर्ने। म्यानेज कसरी गर्ने, जस्तै टेक प्रफिट दिएको छ भने ट्रेल स्टप गर्दै जाने, स्टप लस दिएको छ भने मैले भनिहालेँ 50-50% निक्लिँदै गएर एउटा आफ्नो फिक्स स्टप लस कहाँ हो त्यहाँनिर कसियस भएर बस्ने होइन। दुई तरिका छ म्यानेज गर्ने। माथि गएको छ भने ट्रेल स्टप गर्ने, त्यही भोल्युम र अर्डर ब्लक हेरेर, तल गएको छ भने 50% निक्लिने, 50% चाहिँ हाम्रो मेन स्टप लसको पोइन्ट कहाँ छ त्यसलाई सेट गरेर त्यहाँसम्म पुर्ने। यति गर्न सकिएन भने न स्टक म्यानेजमेन्ट, न दिमागको म्यानेजमेन्ट, न पोर्टफोलियोको म्यानेजमेन्ट, न पोर्टफोलियो हरियो, सधैँ रातोको रातो है। यति कुरा चाहिँ एकदम क्लियर कट। अनि हामीले अर्को कुरा के पनि गऱ्यौँ, तपाईँले क्वार्टर लिमिट राख्दाखेरि आफ्नो निदाउन सक्ने क्षमता, एक क्वार्टरमा जस्तै मैले 2 लाख रुपियाँ गुमाउँछु यो स्टक मार्केटमा भने पनि मलाई निदा लाग्छ भन्ने पैसा चाहिँ क्वार्टर लिमिट बनाऊ र 3 महिनामा 4वटा ट्रेडको एस्पेक्ट गरौँ। अब जस्तै 3 महिना तपाईँले 10वटा ट्रेड भेट्नुहुन्छ, 20वटा ट्रेड भेट्नुहुन्छ भने त त्यो वाहियातै हो। किन भन्दाखेरि प्रफिट दिने स्टक भनेको त तपाईँको हिरा हो, त्यसलाई त दुःख गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। त्यो 3 महिना 20-25वटा भेटिँदैन, 3 महिना भेटिने भनेको 4-5वटा मात्रै हो, एकदम पोटेन्सियल स्टकहरू है। भनेपछि अहिले हामीले कतिवटा मान्यौँ, 4वटा मान्यौँ। 4वटामा 2 लाख रुपियाँ डिभाइड गर्दाखेरि 50,000 भयो एउटामा। भनेपछि एउटा स्टकमा हामीले 50,000भन्दा बढी घाटा खाँदैनौँ। किन भन्दाखेरि हाम्रो क्वार्टर लिमिट 2 लाख छ, 2 लाख रुपियाँ गुम्यो भने मलाई निद्रा लाग्छ। पहिला दिमागलाई शीतल बनाऊँ। दिमाग चाहिँ के छ हजुरको, हल्लेको हल्लै, भित्र उहाँ थर्केको थर्कै छ, भुइँचालो आइराखेको छ, अनि मार्केटमा प्रफिट पनि चाहिएको छ। मार्केटमा प्रफिट आउनुभन्दा अगाडि दिमाग शीतल शान्त हुनु पऱ्यो क्या है। यो कुरालाई चाहिँ अलिकति मध्यनजर गर्नुहोस्। यो गर्दा गर्दै हामी चार्टमै थियौँ, हामी फेरि एकछिन चार्ट नै हेर्छौँ होइन। र त्योभन्दा अगाडि बायसको मिनिङ थोरै भनिदिनुहोस् न सर, मिल्छ भने। बायस भनेको के? बायस र सिस्टम भनेको दुई तरिकाको कुरा हो है। हामीले अहिलेसम्म के गर्यौँ, सिस्टम मात्रै, प्याटर्न इन्डिकेटर होइन, तपाईँको ल आरएसआई ओभरसोल्डमा आयो, आरएसआई ओभरबटमा आयो, एमएसिडीले क्रस दियो, त्यो मात्रै भनेर बस्यौँ। त्यो भनेको सिस्टम हो। त्यो बिहाइन्ड त हामीलाई बायसको लजिकै थाहा छैन। सिस्टम भनेको वाट के भइराखेको छ भनेर हेर्ने चिज हो भने बायस भनेको वाइ किन भइराखेको छ भनेर पत्ता लगाउने चिज हो। आजसम्म हामी किन डुब्यौँ भन्दा त्यो स्ट्राटेजी क्यान्डल एउटा हरियो क्यान्डलमा उफ्रियो, आरएसआई ओभरसोल्डमा गयो उफ्रियो, त्यो बिचको 50, अझ नेप्सेमा त के छ बिचको 50 ब्रेक गर्ने हुँदैन उहाँ रिटेलरहरूलाई होइन, एमएसिडीले क्रस गर्ने हुँदैन तलबाट, त्यो किनिहालेको छ। त्यो बायस भने के थाहै छैन उसलाई है, त्यो वाटमै जिन्दगी बिताइरहेको छ, अझ वाटै खोज्दैछ। अब यहाँ क्वेसनहरू पनि प्रायः वाटकै आउँछ, वाइको आउँदैन। वाइ भने के, बायस किन भइराखेको छ त, माथि जाने भने किन जाने हो त है। त्यो वाइ पत्ता लगाउने चिजहरू भनेको बायस हो, अनि वाट के भइराखेको छ भनेर हेर्ने चिज भनेको सिस्टम हो, स्ट्राटेजी हो है। त्यही भएर बायस भनेको चाहिँ हामीले के हुन्छ, अलिकति लङ टर्ममा हेर्छौँ होइन। जस्तै डेली हेर्दैछौँ, हामीले डेली चार्टमा सिस्टम हेर्दैछौँ भने विकली मन्थलीमा गएर बायस हेर्छौँ र अलिकति त्यसमा पोलिटिकल फ्याक्टरहरू, मोनिटरी पोलिसीको सिस्टमहरू त्यसमा जोड्छौँ हामीले है। देशमा के भइराखेको छ है, देशको कन्डिसन कस्तो छ। जस्तै तपाईँहरूलाई अब म फेरि एउटा सेयर गरेर देखाइदिइहाल्छु, राम्रोसँग हेर्नुहोस् यो पनि। ल हेर्नुहोस् है, जस्तै हामीले नेपाल राष्ट्र ब्याङ्क भनेर एउटा ब्याङ्कको वेबसाइट छ। तपाईँलाई यदि सेयर मार्केटको ट्रेडर बन्ने हो र बायसमा अलिकति पनि तपाईँलाई इन्ट्रेस्ट छ भने यो वेबसाइटको चाहिँ यो इन्डिकेटरहरू बुझ्नुहोस् है। होइन सर म त हरियोमा उफ्रिने छ, कतिखेर आइतबार होला र आइतबार त भोलि बन्द होला, कतिखेर सोमबार होला र एउटा हरियो क्यान्डल बन्ने बित्तिकै उफ्रियौँ भनेर कुरिराखेको छु, त्यसो भए कुरेरै बस्नुहोस् तपाईँ है। होइन भने चाहिँ अलिकति डिटेलमा टिक्न छ, यहाँनिर तपाईँलाई मार्केटले लात हाल्न नफालिकन टिक्न छ भने चाहिँ चार्टभन्दा बाहिर निक्लिनुहोस् कि। चार्टभन्दा बाहिर के थाहा छ हजुरलाई? चार्टभन्दा बाहिरको दुनियाँमा के थाहा छ ल मलाई दुईवटा कुरा भन्नुहोस् त। अब यहाँ इन्डिकेटर सोध्छु, यहाँ थाहा छ हजुरलाई यो टोटल डिपोजिट? ल हेर्नुहोस् है, तपाईँको यो सिडी रेसियो भनेको के हो, यो इन्टर ब्याङ्क इन्ट्रेस्ट रेट भनेको के हो, होइन, अदर बिएफआई टोटल लेन्डिङ भनेको के हो, यति इन्डिकेटर जान्नुभयो भने यो सिडी रेसियोको 74.37 को मिनिङ के हो होइन। यति हजुरहरूले यो महिनै पछि अपडेट हुन्छ। जस्तै यो के हो 2026 के अरे दिनदिनै अपडेट हुन्छ यो होइन, यो दिनदिनै हुन्छ। तर हामीले हेर्दा चाहिँ महिना महिनामा के भइरहेको छ भनेर हेर्दा हुन्छ, दिनदिनै हेर्नु चाहिँ पर्दैन, एक महिनामा एकचोटि हेरे हुन्छ यो है। अब जस्तै यहाँ के भयो, तपाईँको टोटल डिपोजिट बिलियनमा छ होइन, अर्बमा छ। टोटल यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन यो माइक्रो फाइनेन्स सबैमा गएर टोटल डिपोजिट कति छ त भन्दाखेरि 7,704 अर्ब रुपैयाँको डिपोजिट भएको छ, जुन चाहिँ पहिला 2026 2/9 भन्दा 2026 2/10मा आज कति भयो, 14 भयो भनेपछि 2/10सम्मको डेटा रहेछ, 2010मा बढेको छ। यो हामीलाई दिनदिनैको चाहिँ हेर्न परेन, यो मन्थली हेर्ने, यहाँबाट थाहा हुन्छ कि मोनिटरी सिस्टम पोलिसी के भइरहेको छ भन्ने। त्यो मध्येमा कमर्सियल ब्याङ्कको डिपोजिट यति छ, त्यो बाहेक अरू माइक्रो फाइनेन्स, फाइनेन्स यी सबै कुराहरूको यति छ। टोटल लेन्डिङ भनेको अब डिपोजिट यति छ, अब यो ऋण दिएको अथवा तपाईँको उनीहरूले लेन्ड गरेको पैसा कति हो त, 7,704 चाहिँ कस्टमरले त्यहाँ डिपोजिट गर्यो, त्यो गरेको मध्ये उनीहरूले बाहिर कति ऋण दिएको छ अथवा लेन्ड गरेको छ त भन्दाखेरि त्यो मध्येमा यति चाहिँ रेन्ट गरेर के अरे यो लेन्ड गरेर एलइएनडी है, लेन्ड गरेर अनि त्यो यो माइनस यो 7,704 माइनस 5,788 चाहिँ उनीहरूसँग ब्याङ्कमा अहिले क्यास छ। यो बाहेक अरू चाहिँ उनीहरूले के गरिसक्यो, लेन्ड गरिसक्यो होइन। अब त्यो मध्ये कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ यति हो, कमर्सियल ब्याङ्क बाहेक माइक्रो फाइनेन्स, फाइनेन्स यिनीहरूको लेन्डिङ यति हो, यो अर्बमा छ है, यहाँ एनपिआर बिलियन भनेको छ। सिडी रेसियो भनेको 74% है, यो भनेको तपाईँको 80%भन्दा माथि भयो भने इकोनोमी राम्रो हो, 74% मात्रै उनीहरूले खर्च गर्न सकिराखेको छ। जबकि राष्ट्र ब्याङ्कले तपाईँको कति 80-90, एक्ज्याक्ट डेटा चाहिँ मलाई थाहा छैन, तर तपाईँको 80-90सम्म होइन, यो इकोनोमी अलिकति चलायमान हुनलाई चाहिँ 80 हुनु पऱ्यो क्या, 80% चाहिँ ब्याङ्कले लेन्ड गर्न सक्नु पऱ्यो। 74 भनेको के, ऋण खोज्ने मान्छे नै गएको छैन, पैसा थुप्रेको मात्रै छ। भनेपछि नेपालको अहिले सिस्टम के छ त है। अब 74 आफैमा नराम्रो होइन, यो पहिलाभन्दा घट्दैछ कि बढ्दैछ यो थाहा पाउनु कुरा चाहिँ जरुरी छ कि। जस्तै महिनाको यो दिनको होइन कि, जस्तै 74.44 छ, 74.37मा हो घटेछ भन्ने होइन, यो चाहिँ के हो एक दिनको मात्रै भयो, यो चाहिँ हामीलाई एक महिना अगाडिदेखिको होइन, यो महिना महिनाको चाहिँ डेटा निकालेर एक एक गतेको अझ है, तपाईँको फेब्रुअरी 1 जनवरी 1 देखि त्यो हेरेर यो बढ्दै गएको छ घट्दै गएको छ, त्यसरी चाहिँ हामीले के सिडी रेसियोको ग्राफबाट है यो अब यो अलिकति बायस हेर्नुको लागि त यो एउटा चिट कोडै हो, तपाईँलाई कसैले नि भन्दैन। 6 महिना अगाडिदेखिको ल सुन्नुहोस् यहाँ, 6 महिना अगाडिदेखिको अलिक के भयो 2026 लाग्यो होइन, भनेपछि 2025को तपाईँको ल जुन जुलाई अगस्त महिनादेखिको एकचोटि सिडी रेसियो चाहिँ ग्राफ बनाउनुहोस्। जस्तै 74 पोइन्ट जस्तै मानौँ ल अघिल्लो जुलाईमा चाहिँ तपाईँको 78 थियो, ल एक्जाम्पल मात्र है, यो आफै गरेर हेर्नुहोस्। अनि जुलाई अगस्तमा 78बाट घटेर 77 भनेपछि तल आयो, फेरि बढेर 79 गयो, माथि गयो, फेरि तल आयो 76मा, फेरि आयो 75मा, फेरि आयो 74 भनेपछि के घट्दै गएको छ बढ्दै गएको छ। यसले तपाईँको होल मोनिटरी पोलिसीको सिस्टम भनिदिन्छ क्या सिडी रेसियोले। अनि यो इन्टरब्याङ्क इन्ट्रेस्ट रेट भनेको के हो, तपाईँको यो एउटा ब्याङ्क टु एउटा ब्याङ्कले ऋण दिन्छ, जस्तै नबिल ब्याङ्कलाई एनआइसिआइसिआईले ऋण दिन पऱ्यो भने यति इन्ट्रेस्ट रेटमा दिन्छ। यो जति घट्यो त्यति तपाईँको यो सेभिङ एकाउन्टको इन्ट्रेस्ट रेट पनि घट्छ र यो ऋण पनि होइन, जस्तै ब्याङ्कबाट ऋण लिँदाखेरि त्यसको ब्याज पनि घट्छ। यो जति बढ्छ दुइटै बढ्छ, यो जति घट्छ दुइटै घट्छ। दुइटै घट्नु भनेको डिपोजिट को इन्ट्रेस्ट रेट र ऋण लिने इन्ट्रेस्ट यो रेट, ऋण लिनेको इन्ट्रेस्ट रेट र डिपोजिट गर्नेको इन्ट्रेस्ट रेट दुइटै घटबढ चाहिँ यो घटबढ भएको छ कि छैन त्यसले भन्छ। यो बढ्दै गएको छ भने दुइटै बढ्दै जान्छ, यो घट्दै गएको छ भने दुइटै घट्दै जान्छ। अहिले के छ 2.75मा छ है। यति जान्यो भने मोनिटरी पोलिसीको ग्राफै थाहा हुन्छ कि सिस्टम के भइरहेको छ थाहा हुन्छ होला। ल त्यही भएर त यहाँ इन्डिकेटरमा यति के अरे यति दिएको छ हामीलाई। सबभन्दा जान्न पर्ने मोनिटरी पोलिसी सिस्टममा यो। अब हजुरको यो दिमाग जान्छ यसमा, कसैको पनि जाँदैन नि। किन जाँदैन? उहाँ सर उहाँ यो हेर्दा उहाँ चार्टमा यहाँ हरियो क्यान्डल बनेर म त फुत्किहाल्छु नि। अब फेरि उसकै पोर्टफोलियो हेर्न जाँदा फेरि कस्तो छ अवस्था, फेरि बिचरा उसलाई बाहिर हेर्ने फुर्सदै छैन। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट छ भने पनि थाहा छैन, यस्तो इन्डिकेटर छ भने थाहा छैन, सिडी रेसियो भने थाहा छैन है। त्यति मैले भने नि त्यति त्यो धेरै कुरा जान्न पर्दैन क्या, थोरै कुरा जाने हुन्छ तर त्यो कुरालाई एप्लाई गर्न सक्नु पऱ्यो क्या। स्ट्राटेजी पनि धेरै जान्न पर्दैन, थोरै जाने हुन्छ। नेप्सीमा पनि मैले 7वटा चाहिँ यो अचाक्ली नै बनाएको, किन भन्दाखेरि नेप्सीमा यो प्याटर्न नै बन्दैन, अपर्च्युनिटी नै आउँदैन। त्यही भएर 7वटा बनाएपछि कमसेकम 3 महिनामा 5-6वटा त लिन अपर्च्युनिटी आउला भनेर बनाएको। 7वटा पनि चाहिँदैन खास, 2-3वटा हो चाहिने त, दुईवटा पनि होइन, बाहिरको मार्केटमा त एउटा भए हुन्छ, अझ म्याक्सिमम् दुईवटा है। थोरै चाहिए हुन्छ क्या, थोरै भयो भने हुन्छ, धेरै चाहिँदैन। तर त्यो थोरैलाई एक्जिक्युट, मैले भने 10 किता किनेर एक्जिक्युट गरेर देखाउनुहोस् त ल मलाई, मैले भने स्टेटमेन्ट देखाउनु सक्नुहोस् त ल मलाई, हिम्मत छ भने, आँट छ भने ल। ए अहिले सुन्दाखेरि त सरले यति अब त म गरिहाल्छु नि, त्यही गर्न सक्नुभएको छ अहिले, त्यो मलाई थाहा छ। सुने जस्तो गर्न सजिलो छैन, अघि भर्खर कसले लेख्नु भएको थियो नि, त्यो भनेर कहाँ हुन्छ र, हुँदैन भनेर त हो, किनभने भनेर त सबैलाई आफूलाई खतरा लाग्छ, ए त्यो त मैले सकिहाल्छु, म किन गर्न पऱ्यो, म गर्दिनँ, त्यो नगर्नु नै ऊ दिमागमा हारिसक्यो क्या। ल यो भिडियो जो जसले हेर्नुभएको छ, जो जसले मेरो आवाज सुनिरहनु भएको छ, ल यति एक्ट गरेर देखाइदिनुहोस् त मलाई, अनि थाहा हुन्छ तपाईँको क्षमता के हो है। नेप्सेको विकली बायस एनालाइसिस गर्दा क्यान्डल चार्ट विकली मात्रै हेर्नु कि डेली टाइम फ्रेममा नि हेर्न सकिन्छ सर? नेप्सेको विकली बायस एनालाइसिस गर्दा क्यान्डल चार्ट विकलीमा मात्रै हेर्नु कि होइन? यो बायस हेर्दाखेरि अब हामीले डेलीमा चाहिँ सिस्टम हेर्ने हो प्राय होइन, किन भन्दाखेरि वान एचमा गएर सिस्टम हेऱ्यो भने चाहिँ त्यो तपाईँको त्यो 3 दिन नहुँदै स्टप लस हानिदिन्छ, 3 दिनसम्म त सेयरै आउँदैन, त्यही भएर वान एच चाहिँ मलाई इफेक्टिभ लाग्दैन, डेली नै हो इफेक्टिभ। डेलीमा सिस्टम हेर्दैछौँ भने एक स्टेप दुई स्टेप मन्थली र विकलीमा गएर बायस हेर्ने हो है। कुनै स्टकमा रियाक्ट गर्नु सुरुदेखि कसरी एनालाइसिस गर्ने त्यो भनिदिन्छु भन्नुभएको थियो सर, त्यो भनिदिन पऱ्यो अरे। ल ठिक छ है त, सम्झाइदिनु भएकोमा धन्यवाद, मैले बिर्सिसकेको थिएँ यो कुरा। ल हेर्नुहोस् है, अब हजुरहरूलाई म देखाउँछु। ल एनएसडिएलको धेरै कुरा भयो। अर्को हामीले टेक प्रफिट लिइसकेको एउटा स्टक होइन, यहाँ हामीले 80% निक्लिसकेको स्टक देखाइदिन्छौँ। युएनएचपिएलले मैले भिडियो नै बनाएको थिएँ, यो कतिपयलाई थाहा होला यो कुरा होइन। ल हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। तपाईँहरू अब मैले आफ्नै स्टुडेन्ट सोचेर यसरी लाइभ सेसन राखिदिएको छु, राम्रोसँग हेर्नुहोस् है, धेरै कुरा हजुरहरूलाई ज्ञान हुन्छ। साइकोलोजीको कुराहरू मैले भनिदिइहालेँ, रिस्क म्यानेजमेन्टको कुरा भनिदिइहालेँ। अब यहाँ एकछिन अब स्ट्राटेजीमा पनि जाउँ, किन भन्दाखेरि त्यो एक्जिक्युट गर्न जान्ने हो भने त फेरि प्रफिटेबल बनाउनु त हामीलाई स्ट्राटेजीले नै हो। भन्नाले मैले के भने हामीलाई एक्जिक्युट गर्न जान्ने हो भने प्रफिटेबल बनाउने स्ट्राटेजीले नै हो है। ल हेरौँ, जस्तै सुरुमा हामीले के हेर्छौँ, ल हेरौँ है। नेप्सेमा हामीले यो बायसहरू हेर्छौँ है। अब यो हरेक डिटेल चाहिँ फेरि यो 1 घन्टा लाग्छ, त्यो चाहिँ मैले भन्दिनँ। यहाँ सिम्पल मैले के भन्छु, बुलिस बायस कि बेरिस बायस होइन। तपाईँको नेप्सेको यहाँ हेर्नुहोस् है, अघि नै एकजना सोध्नुभएको थियो डेली टाइम फ्रेममा नि हेर्न मिल्छ कि भनेर सोध्नु भएको थियो। नेप्सेको चाहिँ डेली टाइम फ्रेममा हेर्न मिल्छ है। नेप्सेको चाहिँ किन भन्दाखेरि हामीले कसरी हेर्छौँ यसमा, buy side liquidity, sell side liquidity, internal liquidity, external liquidity भनेर हेर्छौँ। यसमा सिम्पल हामीले अस्ति के हेरेको थियौँ युएनएचपिएलको, म त्यो भनिदिन्छु है। बाई साइड लिक्विडिटी यसको लो यो भयो है, योभन्दा तल नआउन्जेल हामी के थियो, यो माथि बुलिस बायस नै थियो। राम्रोसँग हेर्नुहोस् है, पहिला नेप्सेमा बायस के छ त्यो थाहा पाउने, अनि सेक्टरमा पनि अझै सेक्टरमा पनि प्लस भयो भने त्यो बोनस पोइन्ट भयो। तर त्योभन्दा अगाडि म यहाँ एउटा कुरा देखाइदिइहाल्छु, यहाँ झुक्किन चाहिँ हुँदैन है। तपाईँलाई चार्ट एउटा हरियो रातोमा उफ्रिनुहुन्छ, चार्ट यसरी हेर्नुपर्छ कि टी बोस भनेको यहाँ छ, ट्रेन्ड बोस सबभन्दा मार्केट टुप्पो, ट्रेन्ड सिफ्ट भनेको अब मैले 9 र 18ले इन्टरप्रेट गर्छु, त्यस कारण मेरो लागि के भयो, यो टी सिफ्ट भयो, यो डाउन क्रस पछिको लो छ यहाँ, राम्रोसँग हेर्नुहोस्, यो डाउन क्रस पछिको लो छ यहाँ है, यो डाउन क्रस पछिको लो छ, अनि यो के भयो, अप क्रस पछिको हाई भयो। भनेपछि मार्केट अहिले के छ, लङ टर्मको रेन्जिङमा छ। अनि यो भित्र बनेको यो प्याटर्न के हो, अप प्याटर्न। मैले के भने मेन ट्रेन्डभित्र बनेको अप प्याटर्नलाई के भन्छ, कतिलाई त यो दिमागमा आउँदै आएन, अघि भनिसकेको कुरा प्याटर्न बोस भन्छ। अनि यहाँ हामीले के हेऱ्यौँ, अब हरेकचोटि प्याटर्न बोसले कामै गरेको छ, ट्रेन्ड बोस नजिक नजिकै छ होइन, त्यस कारणले हामीले के गर्यौँ, यहाँ एउटा प्याटर्न बोसको स्ट्राटेजी बनायौँ। जस्तै मार्केट माथि गयो, ब्रेक गर्यो, यहाँ हेर्नुहोस् है राम्रोसँग, अनि यो हाई टु लो हामीले तान्यौँ भनेपछि यहाँ 50मा आएको थियो, ठ्याक्क हामीले एक्ट गरेको पोइन्ट हामीले एकदम एकुरेट एक्ट गरेको थियो है, 461। ठ्याक्क यो बेला मैले भिडियो पनि बनाएको थिएँ, 461मा एक्ट गरेको, 463 तपाईँको 0.5 463 छ, योभन्दा मुनि एक्ट गर्ने हो है, 461 भयो। अब यहाँनिर के हेर्न पर्यो, ब्रोकर होल्डिङ हेर्न पर्यो। 50भन्दा मुनि हाम्रो कतिवटा क्यान्डलहरू चाहिँ बियरिस क्यान्डल क्लोज छ, राम्रोसँग हेर्नुहोस् यहाँ बियरिस क्यान्डल कतिवटा क्लोज छ है, एउटा, दुईवटा, तिनवटा होइन। यो बेलामा हामीले तिनवटा मात्रै हेर्दा भएको थियो, किन भन्दाखेरि यो अरू क्यान्डलहरू माथि नै थिए, 50भन्दा माथि क्यान्डल हेर्न पर्दैन, 50भन्दा मुनि क्लोज भएको बेरिस क्यान्डल मात्र, बुलिस पनि होइन, किनभने बुलिसमा त सरी हामी रिटेलर उफ्रिहाल्छौँ, भनेपछि त्यहाँ बुलिसमा रिटेलरको डेटा आउँछ भने बेरिसमा स्मार्टको डेटा आउँछ। खै कुरा बुझेको अलिक राम्रोसँग बुझ्नुहोस् त हजुरले मैले भनेको कुरा। भनेपछि यो के गर्छ 50 भन्दा मुनि क्लोज भएको यो बेरिस क्यान्डलहरू यो तिनवटाको हामीले ब्रोकर होल्डिङ हेऱ्यौँ। यो तिनवटाको हेर्ने भएपछि आजको डेटमा यो छ भने हामीले विकली हेऱ्यौँ हुन्छ, यसमा मन्थली हेर्न पर्दैन। यो टाढाटाढोको हेर्ने हो भने मन्थली हेर्ने हो है। यो मैले यो भिडियो राम्रोसँग बनाइदिएको छु यसको। यो तिनवटा भनेको यो 7 दिनभित्रको त हामीले विकलीमै हेर्ने हो भनेपछि यो हामी कतातिर सायद यता कतातिर थियौँ, अनि हामीले यो विकली डेटा हेर्दाखेरि यो तिनवटामा के भयो, एकुमुलेसन देखियो। त्यो कसरी एकुमुलेसन देखियो त्यो कुरा चाहिँ मैले त्यो भिडियो बनाएकै नै छु, ब्रोकर होल्डिङ कसरी हेर्ने भनेर है। जस्तै फ्लोर सिटमा जाने, यहाँनिर त्यो क्यान्डलको डेट, बेरिस क्यान्डलको डेट लगाउने, अनि यहाँनिर बायर साइड र सेलर साइड हुन्छ, अनि यहाँ ब्रोकर होल्डिङ हुन्छ। ब्रोकर होल्डिङमा गएर टप ब्रोकरहरू को को छ युएनएचपिएलको पिरियडमा विकली लाउने सिम्पल, अनि टप तिनवटा ब्रोकर लिने होइन। यो टप तिनवटा ब्रोकरले यो होल्ड गरेको, जस्तै युएनएचपिएल अहिले कुन छ 39 नम्बरले 62 नम्बरले बढी होल्ड गरेको छ भनेपछि 49 र 62ले बढी होल्ड गरेको छ भने यिनीहरूसँग स्मार्टको किताब बढी छ कि रिटेलरको? अभियसली स्मार्टको। स्मार्टको छ भने यिनीहरूले के गरेको छ, हामीलाई यिनीहरूको चाल बुझ्नु पऱ्यो नि त, अरूको चाल बुझेर के काम? यो 32को यिनीहरू त यहाँ त रिटेलरको होला नि त बढी पैसा। यो 49 62सँग पो स्मार्टको छ त धेरै किता। भनिसकेपछि यिनीहरूले के गरेको छ, यिनीहरूको चाल बुझ्नु पऱ्यो। बायर साइडमा जाने, गएर हेर्ने, यो 39ले के गरेको छ, सेलर साइडमा के गरेको छ भनेर हेर्ने है, राम्रोसँग हेर्ने यसरी। त्यसरी हेरिसकेपछि अनि एकुमुलेसन देखिन्छ, डिस्ट्रिब्युसन देखिन्छ होइन। त्यो अनुसार अब एकुमुलेसन बढी आयो भने एकुमुलेसन, डिस्ट्रिब्युसन बढी आयो भने डिस्ट्रिब्युसन। ब्रोकर होल्डिङ हेर्ने, टर्नओभरमा यो अगाडि कतै परिराखेकै थियो होइन, टर्नओभरमा पनि थियो, ब्रोकर होल्डिङ पनि ठिक थियो, डिस्काउन्ट जोनमा पनि आएको थियो। अनि स्ट्राटेजी हाम्रो प्याटर्न बोस भयो है। अब हाम्रो नेप्से के भयो, मैले अघि नै बनाइहालेँ। नेप्से हाम्रो के भयो तपाईँको, यहाँनिर हामी सायद त्यो बेलामा कतातिर थियौँ, हामी सायद यतातिर कतै थियौँ। यो डेली अर्डर ब्लक भयो, भन्नुहोस् है, यो हाम्रो डेली अर्डर ब्लक भयो, यसलाई माथि ब्रेक गरेर गयो भनेपछि हामी के थियौँ, यो बुलिस बायसमा थियौँ। सायद यो कति जनवरी 13-14तिर होइन, जनवरी 13-14तिर यहाँतिर थियौँ होला हामी। युएनएचपिएल राम्रोसँग हेर्नुहोस् है, त्यो बेला हामी बुलिस बायसै थियौँ। जनवरी 13-14, 13-14 भनेपछि 13-14मा यहाँ छ नेप्से। नेप्से त्यो बेलामा के छ, ठ्याक्क तपाईँको यो डेली अर्डर ब्लक होइन, lower low lower high lower low, के अरे यो लोवर लो भयो, अनि यो हाई भयो, यो लो भयो, अनि यो हाईलाई ब्रेक गरेर माथि गएर यतातिर थियो भनेपछि बुलिस बायसमै थियौँ। बुलिस बायसमा हुँदाखेरि हामी के भयो, नेप्से बुलिस बायस चेक भयो। अब यो बेलामा हाइड्रो पावर पनि हेऱ्यो भने झन् बेस्ट भयो, किनभने हाइड्रो पावरको सेक्टर भयो। त्यो बेलामा हाइड्रो पावर पनि जनवरी 13 भनेपछि तपाईँको ठ्याक्क यहाँ राम्रोसँग हेर्नुहोस् है, यो अर्डर ब्लकलाई यो ब्रेक गरेर यहाँ हेर्नुहोस् त, यो अर्डर ब्लकको हाईलाई ब्रेक गरेर बुलिस सिग्नल देखाएको थियो। यो कहिले बेरिस हुन्छ त भन्दाखेरि अब यो ब्रेक गरेको भए, यो ब्रेक गरेको भए बेरिस हुन्थ्यो, नभए योभन्दा माथि हामी के छौँ, बुलिसै छौँ। हेर्नुहोस् है यहाँ DOB daily order low low lower high lower low, यो हाई ब्रेक गरेर माथि गयो, बुलिस भयो। अब यो बेरिस हुनको लागि यो चाहिँ हायर लो भयो, किनभने higher high higher low higher high, यो चाहिँ हायर लो ब्रेक गरेर तल आयो भने हाम्रो के हुन्छ, बेरिस हुन्थ्यो। यो हायर लो ब्रेक नगरिकन अलिकति डिस्काउन्ट जोनमा आएर माथि गयो भनेपछि हामी यो जोनमा के भयौँ, यो जोनमा हामी बुलिस जोन भयौँ। भनेपछि हाइड्रो पावर पनि बुलिस चेक, नेप्से पनि बुलिस चेक, युएनएचपिएल तपाईँको स्ट्राटेजी प्याटर्नमा हेर्दाखेरि के अरे ट्रेन्डमा हेर्नु पऱ्यो पहिला, ट्रेन्ड अप ट्रेन्डै हो, किनभने टिसिप तल छ, टिसिपभन्दा माथि छ मार्केट, चेक। अनि भित्र प्याटर्न बोस बन्यो, ठिक छ, 50%मा आयो, ठिक छ, ब्रोकर होल्डिङ एकुमुलेसन छ, ठिक छ, टर्नओभरमा परेको थियो, ठिक छ, होइन, डिस्काउन्ट जोनमा छ, ठिक छ। अब त्यसपछि हाम्रो के भयो, एक्ट गर्नको लागि यो रेडी भयो। यसमा चाहिँ अझ मेन चाहिँ हामीले के पनि हेऱ्यौँ, एउटा पर्फर्मेन्स पनि हेऱ्यौँ। पर्फर्मेन्स पनि हेर्दाखेरि जस्तै तपाईँको नेप्सेसँग है, राम्रोसँग हेर्नुहोस्, नेप्सेसँगको पर्फर्मेन्स यहाँ छ, नेप्सेको यहाँ हेर्नुहोस् है, नेप्सेसँगको हामीले पर्फर्मेन्स हेर्दाखेरि यो प्याटर्न बोसको कसरी प्याटर्न बोस भयो राम्रोसँग हेर्नुहोस् है, higher high higher low higher high भनेर डिस्काउन्ट जोनमा आयो। भनेपछि हामी के गर्यौँ, त्यहाँनिर ठ्याक्कै यो प्याटर्न बोसको स्टार्टिङमा जाँदाखेरि त्यहाँबाट यो नेप्से चाहिँ जम्मा 2% बढेको थियो यो प्याटर्न बोसको स्टार्टबाट युएनएचपिएलको, युएनएचपिएल चाहिँ 47%ले बढिसकेको छ भनेपछि नेप्सेलाई आउट पर्फर्म गर्यो यसले। भनेपछि पर्फर्मेन्स पनि के भयो हामीलाई क्लियर कट भयो। राम्रोसँग बुझ्नुहोस् है, मैले के गरेँ यहाँ नेप्से हालेको छु, यो प्लसबाट हाल्ने हो, प्लसबाट गएर नेप्से हाल्ने हो, नेप्से हालिसकेको छ। नेप्से हालिसकेपछि यसलाई राइट क्लिक गरेर पर्सेन्टेज लाउने, रेगुलर हुन्छ पर्सेन्टेजमा लाने। अनि त्यसपछि प्याटर्न बोसको हाम्रो स्टार्टिङ पोइन्ट कुन हो, प्याटर्न बोसको स्टार्टिङ पोइन्ट यो हो भनेपछि यसलाई त्यहाँसम्म ल लुकाउने, ठ्याक्क यसरी ट्याक्क त्यहाँनिर ल नेप्सेको लेफ्ट साइडमा लगेर यहाँनिर लुकाए, यहाँनिर स्टार्ट भयो नि त।
अब यहाँबाट यो नेप्सेको यहाँ छ है, यो नेप्सेको यो हटाइदिन्छु है म, यो फिबोनाची। ल यो डेटा नेप्सेको हो, यो युएनएचपिएलको। भनेपछि नेप्से यहाँसम्म हुँदा कति छ प्लस अब यो अलिकति यता गएर प्लस टू पोइन्ट समथिङ छ, 2%ले बढेको छ नेप्से। यो प्याटर्न बोस बनेको दिनदेखि भनेको 2025 मे 21देखि 2%ले बढेको छ भने यो चाहिँ हाम्रो कति पर्सेन्टले बढेको थियो यहाँ छँदाखेरि है, यो अहिले त 42 छ, यहाँ छँदाखेरि यो 30%ले बढिसकेको थियो। भनेपछि नेप्सेलाई आउट पर्फर्म पनि गरेको छ, प्याटर्न पनि बनेको छ, अपट्रेन्ड पनि छ, ब्रोकर होल्डिङमा एकुमुलेसन पनि छ। नेप्सेमा ठ्याक्क हाम्रो के थियो, बुलिस बायस पनि थियो, हाइड्रो पावरमा पनि बायस थियो। अब यति मिलाएर लिनपर्छ एक्जिक्युट गर्दाखेरि। अनि 3 महिना 50वटा स्टक कहाँ भेटिन्छ? 3-4वटै हो नि त भेटिने त। अनि 3-4वटा भेट्यो भने एक्ट गर्न जानिँदैन फेरि। वाइयात हेर्नु त मान्छेको दिमाग कस्तो छ। अनि अब उसैलाई प्रफिटेबल हुन छ। अब मैले भने जति चिज पहिला हजुरले एक्ट गरेर देखाउनुहोस् त मलाई है। यो अन्तिमदेखि क्लियर भयो कि भएन? ल क्वेसन गर्नुहोस् त, क्लियर भयो कि भएन? भयो भने भयो लेख्नुहोस्। ल यहाँ हाम्रो को शिवहरि रिमालले के लेख्नु, Riri have raised up, I have seen broker 50 is holding 6 lakh and 1 hour I have seen after 3 with closing selling strategy is right strategy or not because there's OB and there is choke अरे। अब यो म स्पेसिफिक स्टकमा चाहिँ जाँदिनँ, स्पेसिफिक स्टकमा चाहिँ अहिले जाँदिनँ है। अब किन भन्दा यो फेरि अब हजुरको स्टक जाने बित्तिकै अरूको फेरि हर्रै आउँछ स्टकहरू होइन। यो त्यही माथि अहिले मैले भन्न खोजेको कुरा नि हजुरले के भन्नुभयो मैले राम्रोसँग बुझेको छैन, त्यसलाई पछि हेर्दै गरौँ है। अर्को स्टकमा पनि देखाएर बुझाइदिनु न सर अरे। अब अर्को स्टक कुन देखाउने होला त फेरि? ल अरू कुनै क्वेसन छ? ल ल ल उ गर्नुहोस् त। अनि जिडिपी र नेप्सेको रिलेसनको बारेमा पनि एउटा भिडियो बनाइदिनु होला। ठिक छ। अब जिडिपी भनेको तपाईँको सबैलाई थाहा होला, ग्रस डोमेस्टिक प्रोडक्ट भनेर होइन, जुन चाहिँ नेपालमा जस जिडिपी राम्रो नै छ। मान्छेहरूले के भन्छ नेपालमा यो भएन ऊ भएन, त्यो बुद्धुहरू के त्यो त चिया गफाडी, त्यो त्यस्ता मान्छेलाई त गाला हान्ने हिँड्नुहोस् कि हजुर है। बिजनेस ग्रोथ नेपालमा यति राम्रोसँग भइराखेको छ, आजभन्दा 10 वर्ष अगाडिको मान्छेको क्षमता र आज 5 वर्ष अगाडिको क्षमता र अहिलेको क्षमता हेर्नुहोस् त। एउटा चियाको कप त गल्ली गल्लीमा चियाको कपलाई 80-90 रुपियाँ तिरेर खाने हैसियत छ। 5 वर्ष अगाडि थियो 20 रुपियाँ कप खोज्दै हिँड्थ्यौँ नि त हामी है। डेटाले पनि हेर्नुहोस् जिडिपी तपाईँको के छ, बढ्दै गएको छ है। तपाईँको बिजनेस ग्रोथ पनि बढ्दै गएको छ। मात्रै के हो, यो पुरानै बुढापाकावाला बिजनेस चाहिँ घटेको हो कि। बिग मार्ट हेर्नुहोस् बढेको बढै छ, भाटभटेनी हेर्नुहोस् बढेको बढै छ, एआईका कुराहरू हेर्नुहोस्, तपाईँको त्यो ई सेवाहरू हेर्नुहोस्, एफएन सफ्टको कम्पनी हेर्नुहोस् कहाँ पुगिसक्यो यो अनलाइन कम्पनीहरू। अब एआई कम्पनीहरू फर्स्ट आउँदैछन्। यो डुबेका त कस्ता हो नि, किराना पसल होइन, यी सिम्पल सिम्पल यी रिटेलर खुद्रा पसल डुबेर अनि नेपालमा केही भएन। पहिला ट्रेन्ड के हो हेर्न पऱ्यो, कुन बिजनेस फर्स्ट आउँछ त्यो हेर्न पऱ्यो। त्यो पुरानो बुढा बाबुआजेले थापेको पसल आफू थापेर बस्ने अनि नेपालमा केही छैन भन्ने हावान्तावा कुराहरू। ल हेर्नुहोस् त मान्छे कस्तो हुन्छ दिमाग है। अर्को स्टकमा पनि देखाइदिनु ल पख्नुहोस् एकछिन। झापा लेख्नु भएको छ अब सर नमस्ते, इन्टरनल चोकको बारेमा। इन्टरनल चोक भनेको त्यही मैले अघि भनिहालेँ त, अप ट्रेन्डमा दुईवटा लोवर लो देखेपछि त्यो लोवर लोको लाइन के भयो, इन्टरनल चोक भयो, त्यति हो क्या है। त्यसमा हाम्रो एक्ट गर्ने चाहिँ कसरी भन्दाखेरि त्यो पहिलो लोवर लोबाट एउटा सिधा लाइन बन्छ, त्यो सिधा लाइनको मुनि ब्रेक गर्छ अनि माथि तपाईँको बुलिस क्यान्डलले क्लोज गरिसकेपछि अनि ब्रोकर होल्डिङहरू हेरेर एक्ट गर्न सकिन्छ। मेरो क्वेसन, किनेको स्टक्सले लङ टाइमसम्म स्टप लस हिट नै हुँदैन, टिपी नै हुँदैन, यस्तो स्टक सेल गर्ने कि नै? 50% सेल गरेर निक्लिने, त्यो वाक्कै बनाएको छ भने लङ टर्मसम्म किन राखिरहनु, 50% बेचेर छोडिदिने, 50% बिर्सिने है। बिर्सिने भन्नाले त्यो स्टप लसमा आएको छ कि छैन चाहिँ हेर्न पऱ्यो, त्यो अलर्टमा राखेर त्यो हप्ताको एकचोटि अथवा 15 दिनको एकचोटि हेरे हुन्छ त्यस्तो चाहिँ है त। छुट्टै एउटा लिस्ट बनाएर एक्सेलमा। युएनएचपिएल मैले बाई गरेको थिएँ, ल त्यो बाई गरेको सेल गरेको अहिले नपढाउँ त्यो है। 3 बजेपछि हरेक दिनको के के हेर्ने चेकलिस्ट बनाएर, अरे पछि के के हेर्ने चेकलिस्ट बनाएर, सुरुमा के हेर्ने टर्नओभरबाट, त्यो मैले अस्तिको लाइभ भिडियोमा गएर हेर्नुहोस्, टर्नओभर र ब्रोकर होल्डिङ मिसाएर त्यहाँ स्ट्राटेजीहरू निकाल्ने, के अरे स्टकहरू निकाल्ने, त्यो स्टकमा गएर स्ट्राटेजीहरू हेर्ने, नेप्सेमा र त्यो स्टकको नेप्से र सेक्टरमा बायस हेर्ने, अनि त्यो स्टकमा कुन प्याटर्न बनेको छ, प्याटर्न फिट छ भने डिस्काउन्ट जोनमा आएको छ कि छैन, आएको छ भने ब्रोकर होल्डिङ एकुमुलेसन भएर आएको हो कि डिस्ट्रिब्युसन भएर आएको हो है, त्यो कुराहरूले कन्फर्म गर्ने। सर सिडी रेसियोको कम भएको सेयरको लागि राम्रो हो कि नराम्रो हो? सिडी रेसियो कम हुनु भनेको इकोनोमीको लागि नराम्रो हो। इकोनोमी नराम्रो भएपछि स्टक मार्केट अभियसली पनि त्यति फर्स्ट आउँदैन है। जहिले पनि हेर्नु, जहिले पनि तपाईँको स्टक मार्केट कहिले माथि जान्छ त भन्दा जब सिडी रेसियो बढ्दै जान्छ तब स्टक मार्केट पनि बढ्दै जान्छ है। ल अब यसरी एक टाइम गुगल मिट राख्नुहोस् भन्नुभएको छ। अब हप्तै पछि त राख्नु अलिकति नभ्याइएला, अब मेरो पनि थुप्रै कामहरू हुन्छ होइन। यो चाहिँ मैले अब आजकल तपाईँको यो भिडियो बनाउन भ्याइएन, अनि त्यही भएर अब आफ्नै ग्रुपहरूको लागि पनि अलिकति मिस आउट गरेको जस्तो भयो हजुरहरूलाई। सरले ग्रुप त बनाउनु भयो, यहाँ ल्याएर थेचार्नु भयो, खै खासै हेर्नु भएन भन्नु सोध्नुहुन्छ कि भनेर चाहिँ यसरी हजुरको लागि भनेर स्पेसल बनाइदिएको छु। अब पढाउने त स्ट्राटेजी सबै भनिदिइसकेँ, अब बायसको कुरा भनिदिइसकेँ, अझै नै प्रफिटेबल हुनुहुन्न। यो अब मैले भने अब अहिले 100जनाले हेर्नुभएको छ, प्रफिटेबल हुने त्यही 6-7 जना हो यसबाट पनि। किन भन्दाखेरि ती बाँकीका चाहिँ स्ट्राटेजी नभेटेर होइन, नलेज नपुगेर होइन, नलेज त यही हो। अहिले जति नलेज लिएँ यसलाई मैले तपाईँको युट्युबमा अलिकति फिल्टर गरेर म हालिदिन्छु होइन, यति नलेजले प्रफिटेबल भइन्छ कि मैले केही लुकाएर भने जस्तो लाग्छ? लुकाएर भन्ने भए मैले यसरी यो सुरु गर्थेँ, किन सुरु गर्थेँ? आफ्नै एउटा डेटा टिम बनाउँथेँ। अब अहिले भर्खरै मलाई ल मैले पोर्टफोलियो म्यानेज गर्छु भने नि मलाई कति करोड आउँछ यहाँ पैसै सोध्ने हो भने है, तपाईँको लागि भनेर यसरी आइरहेको छु नि त है। अब त्यो भएपछि अब त्यही पनि हामी किन प्रफिटेबल बन्न सक्दैनौँ? किनभने मैले भने त्यही यहाँ किन्यो 50 पोइन्ट माथि 10 किताबमा टेक प्रफिट नै लिन सक्दैनौँ, 50 पोइन्ट तल 10 किताबमा स्टप लस लिन सक्दैनौँ है त। ल अझै एउटा स्टकमा देखाइदिन्छु, ल अझै एउटा स्टकमा देखाइदिन्छु म, अझै एउटा स्टकमा हेरौँ के हुँदैछ है त। ल जस्तै एउटा ल यो मैले देखाएको स्टकमा यो खतरा हो, यो हामफालिहाल्नुपर्छ भनेर नसोच्नुहोस् है, यो यत्तिकै देखाइदिएको मात्रै हो मैले, ठ्याक्कै याद आइहाल्यो। यसमा पनि हाम्रो के छ, सेम कुरा टिबोस भयो, यो अगाडिको यो हाम्रो टी सिफ्ट भयो, अप ट्रेन्ड छान्न पर्यो है। यो टी सिफ्ट तल भएको स्टक मार्केट प्राइसभन्दा टी सिफ्ट के हुनु पर्यो, तल हुनु पर्यो। अनि यहाँ पनि सेमै कुरा भयो है, यो पनि हाम्रो के भयो, प्याटर्न बोसै भयो। प्राय तपाईँको यो प्याटर्न बोस नेप्सीमा मोस्ट पपुलर भनेको प्याटर्न बोसै हो है, प्याटर्न बोसै भयो। अब यसमा हेर्ने कुरा भनेको 50 भन्दा मुनि एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ, टर्नओभरमा छ कि छैन। अनि यी अब प्याटर्न बोस भइहाल्यो, अप ट्रेन्ड भइहाल्यो है। अब त्यही अहिलेको कुराहरू त्यसरी नै हेर्ने हो है त। भनेपछि अब त जुनै स्टक हेरे पनि अब अलिकति हेर्न जान्ने हो भने त्यो सबै स्टक एउटै नै हो कि है। जस्तै अरू अरू स्टकहरू हेर्दाखेरि पनि जस्तै यो पनि मलाई याद आइहाल्यो। ल हेर्नुहोस् यहाँ, यो चाहिँ मैले यत्तिकै यो विद्यार्थीहरूलाई पढाउनलाई बनाएको सेटअप है। यो फेरि तपाईँहरूले चाहिँ फेरि ओहो सरले यहाँ सेटअप बनाएर ओहो किन्नु भयो कि के, त्यस्तो होइन। विद्यार्थीहरू मैले प्राइभेट मेन्टरसिप लिन्छु नि त, अनि उहाँहरूलाई चाहिँ सिकाउनको लागि बनाएको सेटअपहरू यो फेरि है। ठ्याक्क अहिले याद आइहाल्यो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सायद यहाँ मैले ऊ देखेको थिएन, याद आयो। अब एकजना इन्टर्नल चोक सोध्दै हुनुहुन्थ्यो, यो टिबोस भयो, यो टी सिट भयो, हामी लङ ट्रेन्डको रेन्जिङमा छौँ। अनि रेन्जिङमा भइसकेपछि यो के भयो हाम्रो, यहाँनिर यहाँ हेर्नुहोस् त, तल डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, फेरि अप क्रस पछिको हाई, अनि फेरि डाउन क्रस पछिको लो गरेर दुईवटा लोवर लो बनायो। यो हाम्रो कुन ट्रेन्डमा बनायो, यो टी सिफ्ट त यहाँ तल छ, अप ट्रेन्डमा बनायो। भनेपछि यो के भयो हाम्रो इन्टरनल चोक भयो। यसरी हेर्ने हो है, इन्टरनल चोक चाहिँ दुईवटा लोवर लो लो गरेर हेर्ने हो। अनि किन्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि यो अगाडिको आएर यो इन्टरनल चोक दिएको लोको 50% मुनि को ब्रोकर होल्डिङहरू हेर्ने, योभन्दा मुनि बेरिस क्यान्डल क्लोज भएको ब्रोकर होल्डिङहरू योभन्दा मुनि है, बेरिस क्यान्डल कतिवटा छ नि हेर्ने, अनि त्यो क्लोज भएको क्यान्डलको एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ हेर्ने, अनि त्यसपछि यो लाइनभन्दा माथि बुलिस क्यान्डल क्लोज हुन दिने, जस्तै यहाँ क्लोज भएको छ, अनि एक्ट गर्ने। तर मैले के भने अहिले सही समय होइन, यो 19 दिन चुनाव छ, अहिले चाहिँ एक्ट नगर्नु, यो मैले जस्ट एउटा एक्जाम्पल मात्रै दिएको है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, अब यो टर्नओभरमा परेको छैन त्यो पनि हेर्न पऱ्यो, अनि त्यसरी हामीले एक्ट गर्न सक्छौँ। स्टकमा चाहिँ बिएसएल एसएसएल, स्टकमा खासै बिएसएल एसएसएल युज नगर्नुहोस्। स्टकमा चाहिँ तपाईँले स्ट्राटेजी प्याटर्न नै हेर्ने हो, यी बिएसएल एसएसएल चाहिँ नेप्से र सेक्टरमा है। ल अब सर यो क्यापिटल नहुनेलाई कि केही सजेसन छ र? क्यापिटल नहुनेलाई त झन् भाग्यमानी तपाईँ त 10-10 किताबमा ट्राई गरेर एक्जिक्युट गर्न सिक्नुहोस् त, क्यापिटल नहुन्जेल बाहिरबाट कमाउनुहोस्, अनि 10-10 किता मात्रै, मैले भने नि 5वटा सेक्टरमा 10-10 किता लिनुहोस्, अनि तल 50 पोइन्ट या 20 पोइन्ट या 40 पोइन्टमा स्टप लस राख्नुहोस्, 50 या 20 या 40मा टेक प्रफिट राख्नुहोस्, जहाँ छुन्छ त्यहाँ निक्लिनुहोस्।
प्र्याक्टिस यति मात्र गरेर बस्नुहोस् त बरु 5-6 महिना नकमाउन्जेल, त्यसपछि मार्केटमा छिर्नुहोस् त। यहाँ अहिले तपाईँको लाखौँ छिरेर बसेकाहरूलाई एकैचोटि उछिनिदिनुहुन्छ अरूले है। यसरी चाहिँ हामीले गरौँ। ल सायद मैले आजको सेसन यति नै गरेँ। सायद हाम्रो आशिष सर पनि निक्लिसक्नु भयो होला अहिले, किनभने उहाँको 8 बजेबाट मिटिङ थियो। ल सबैको लागि मैले सायद यो सेसन प्रोडक्टिभै बनाएँ होला है। बनाएँ कि बनाइनँ एकचोटि भनिदिनुहोस् त, यो सेसन प्रोडक्टिभ भयो कि भएन, आगामी दिनहरूमा यसरी आउँदा ठिक कि के गर्दा ठिक? ल यसो अलिकति मलाई लेखिदिनुहोस् त तपाईँको सर, र हेरौँ च्याट। च्याट किन हेर्न नआएको, यहाँ साइडमा छ त है होइन, गुगल मिटको यहाँ त मैले माउस चलाएको छु, साइडमा यहाँ च्याट छ त होइन। ओके ल ठिक छ है। तपाईँहरूको लागि म बेला बेलामा अब फेरि ठ्याक्क मैले डेट चाहिँ दिन सक्दिनँ, तर बेला बेलामा म हजुरहरूको यस्तो समस्याहरू लिएर आउन सक्छु। तर मैले के भने आजबाट लिएर जानुहुन्छ भने स्ट्राटेजी खोज्न होइन, दिमागलाई स्ट्रङ बनाउनुतिर लाग्नुहोस्। दिमाग चाहिँ तपाईँको खुकुलो नै छ क्या, पेचकस ढिला छ, स्ट्राटेजी खोजेर केही नै हुँदैन। त्यो ढिला भएको पेचकसलाई पहिला हजुरले के गर्नु पऱ्यो, कस्नु पऱ्यो कि है। ल thank you so much. अरे ल ठिकै छ, thank you. Okay के म्युजिकल क्लास गर्नु पऱ्यो भन्दै हुनुहुन्छ कि कहाँको म्युजिकल हो, सेयर मार्केटको होला नि क्लास त। प्रोडक्टिभ भयो, ओके ठिक छ। अनि ओके ओके ठिक छ, thank you so much. Okay ल है। अब यसरी नै म बेला बेलामा हजुर त्यस्तो मैले यो तपाईँहरूलाई मेसेज त हेरेर हुन्छु, मैले यो रिप्लाई गरेर साध्य हुँदैन, किन रिप्लाई गरेँ भने फेरि अर्को क्वेसन आउँछ, अर्को क्वेसन आउँछ, यो अब अर्कोले छुट्यो भन्छ, अर्कोले उ गर्यो भन्छ होइन। त्यस कारण मैले मेसेज चाहिँ हेरेर हुन्छु है। तपाईँहरूसँग के अरे म तपाईँहरूलाई मैले अन्डरमै राखेर हेरिराखेको छु, तपाईँहरूको प्रब्लम भएको चिजहरूलाई मैले भिडियो बनाउने कोसिस गरिराखेको नै छु, तपाईँहरूलाई मैले प्रफिटेबल बनाउनु नै आएको हो म है। यसरी तपाईँलाई हेर्नु त यति डिप डिप कन्सेप्टहरू दिएर अनि रियल ट्रुथ देखाएर तपाईँलाई स्टप लस हानेको ट्रेड कसले देखाउँछ भन्नुहोस् त मलाई है। स्टप लस जसलाई पनि हान्छ कि, तपाईँलाई 10मा 5वटा हान्छ भने हामीलाई पनि 10मा 5वटा हान्छ। फरक के हो त, 5वटा दिँदाखेरि धेरै दिन्छ, 5वटामा लस हुँदा थोरै हुन्छ कि। तपाईँलाई चाहिँ के हो, 5वटा लस हुँदाखेरि धेरै हुन्छ, 5वटा प्रफिट हुँदा थोरै हुन्छ, फरक त्यति मात्रै हो कि है। यो कुरा मलाई पनि टाइम लागेको थियो, तपाईँलाई चाहिँ टाइम लाग्दैन। मैले भनेको कुरा डिपली लिनुभयो, 10-10 किताले ट्राई गर्नु कि पहिला केही नगर्नु, त पहिला 5वटा स्टकमा एक्जिक्युट गर्नुहोस् त पहिला है। जहिले पनि के छ, सर म त कन्फर्मेसन कुरिरहेको छु, ऊ गरिरहेको छु, अनि त्यो मरिन्जेल कन्फर्मेसन कुरेर टुप्पोमा किन्छ, अनि त्यो मान्छेले बेच्न नसकेर अनि मार्केटलाई दोष लाउँदै हिँड्छ कि। त्यस्तो गर्ने होइन नि त। अब त प्रोफेसनल हुनुभयो नि त अब त है, धेरै कुरा सिकिसक्नु भयो होला नि त है। ल ओके ठिक छ ल है त। अब त्यसो भने ल आजकोलाई मैले आजको भिडियो मैले यहीँ नै टुङ्गाएँ। सबैले नमस्कार, बेला बेला आउनु पर्यो, thank you होइन। तपाईँको भिडियोजले प्रफिटेबल छु सर भन्नुभएको चाहिँ यस्तो चाहिँ मलाई धेरै मेसेज आउँछ है, यो चाहिँ मलाई खुसी लाग्छ। ल हेर्नुहोस्, प्रफिटेबल भएकोहरूले कसैले मैले यति पर्सेन्ट गेन गरेँ, कसैले मैले लस जति कभर गरेँ भन्ने मेसेज चाहिँ मलाई जस बेला बेलामा आइरहेको छ, त्यसले मलाई मोटिभेट गर्छ यसरी हजुरको सामु आउन, भिडियो बनाउन, यसरी अनुहार देखाउन। अब पढाए पढाए कोही प्रफिटेबल भएको मेसेजै आउँदैन, ऊ अन्त अनुहार देखाउनु लाज लाग्छ नि त आफूलाई त फेरि है। धन्न प्रफिटेबल जस हुनुहुन्छ, मैले सोचे त हुनुहुन्न, तर जस थोर बहुत चाहिँ हुनुहुन्छ भनेपछि थोर बहुत हुनुहुन्छ भने हजुर पनि हुने क्यापासिटी छ। त्यो दिमागमा त्यो पेज ढिला भएर मात्रै हो, पेज ढिला छ, त्यो ढिला छ भने चाहिँ थाहा छैन, अनि बाहिर चाहिँ उहाँ अर्को कुरा खोज्दै हिँडिरहेको छ। पहिला त आफू भएको त पेज चाहिँ कसे पो ठिक हुन्थ्यो त दिमाग होइन। ल है, आजको लागि मैले यति नै गरेँ। सायद तपाईँहरूको मैले क्वेसनहरू समेट्न सकेँ होला है। ल यति भन्दै सबैलाई मैले आजको भिडियोबाट नमस्कार भन्न चाहेँ। फेरि अर्को भिडियोमा म भेट हुने नै छु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्, धन्यवाद। ल।